हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई आजको साप्ताहिक सेवामा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि आजको सेवालाई सुरु गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा जो स्वर्गमा विराजमान हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनादिदेखि अनन्तको परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ। परमेश्वर बुवा, हामी तपाईँको त्यो असीम प्रेमको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँलाई नै धेरै धेरै धन्यवाद। अनि आजको सेवा तपाईँको हातमा हामी समर्पण गर्न चाहन्छौँ। परमेश्वर बुवा, तपाईँले नै सहायता गर्नुहोस्। तपाईँको आत्माले नै हामीलाई तपाईँले चाहनुभए अनुरूप डोराउनुहोस् भनिकन पनि हामी प्रार्थना गर्न चाहन्छौँ। अनि हामी तपाईँको वचनका कुराहरूलाई सुन्छौँ अनि अझै तपाईँको गहिरा गुप्तका कुराहरूलाई हामी बुझ्नेछौँ। ती कुराहरूमा अझै हामीलाई सहायता गर्नुहोस् परमेश्वर बुवा। हाम्रो हृदयहरूलाई तयार गराउनको निम्ति तपाईँले नै हामीलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। अनि साथसाथै सबै कुरा हामी तपाईँको हातमा सुम्पन्दछौँ। बत्ती, इन्टरनेटका कुराहरू, सम्पूर्ण कुराहरूमा तपाईँले नै हामीलाई सहायता गर्नुहोस् र तपाईँ अनुरूप, तपाईँको योजना अनुरूप सबै कुराहरू सहज असल हुन सकेको। धन्यवाद। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई। नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन। हुन्छ, हामी एउटा भजनलाई गाउनेछौँ। आशिष गन गन। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, तब आशिष गन येशूलाई हेर, आशिष गन्दा गन्दै लौ कति धेर, आशिष गन गन एक आशिष गन हेर छननी, आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। फिक्रे शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछौ। आशिष गन गन एक, आशिष गन हेर छननी, आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौ हाम्रो धन छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर येशू डाक्छन् जहाँ पिर छैन। आशिष गन गन एक, आशिष गन हेर छननी, आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। दिन दिन लडाइँ छन् सदा संसारमा। शैतान जित्न खोज्छ हामीलाई सदा, यीशु छेउमा बस्दा शान्ति दिनेछ। स्वर्ग नपुगेसम्म आशिष गर्दै गर्न, आशिष गर्न गर एक एक, आशिष गर्न हेर छ अनि आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। अनि आजको मर्निङ डिभोसन पढिदिन म सिस्टर रोमीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। आफ्नो आँखाहरू बन्द गर्नुहोस्। अहिलेसम्म प्रबल रहेको दुःख र शोक, पतन र पीडाको दृश्यहरू सम्झी केही क्षणको लागि आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि सिद्ध पृथ्वीको महिमाको मानसिक तस्बिरको परिकल्पना गर्नुहोस्। सिद्ध समाजको सामञ्जस्यता र शान्तिलाई न त पापको दागले, न त खराब विचारले, निर्दयी नजर वा बोलीचालीले नै हानि पुर्याउनेछ। हरेक हृदयबाट उब्जने प्रेमले अरू सबै हृदयको दयालु प्रतिक्रियासँग मिलन गर्नेछ र प्रत्येक कार्यलाई भलाइले चिन्हित गर्नेछ। त्यति बेला कुनै रोग हुने छैन, न त कुनै दुःख र पीडा, न त क्षयको कुनै प्रभाव प्रमाण, यस्ता कुराहरूको डर समेत हुने छैन। तपाईँले अहिलेसम्म देख्नुभएको मानवीय रूप र आकृतिको तुलनात्मक स्वस्थता र सुन्दरताको सबै चित्रहरूको विचार गर्नुहोस् र सिद्ध मानवता अझै माफ गर्ने प्रेमको छ भने पनि थाहा गर्नुहुनेछ। भित्री शुद्धता अनि मानसिक र नैतिक सिद्धताले हरेक उज्जवल चेहरालाई छाप लगाई महिमित पार्नेछ। पृथ्वीको समाज यस्तै हुनेछ। विलाप गरिरहेका शोकितहरूको सबै आँसु पुछिनेछ जब तिनीहरूले पुनरुत्थानको काम पुरा भएको महसुस गर्नेछन्। भजन प्रकाश 21:4। आमेन।
आमेन। हुन्छ सिस्टर रोमीलाई धन्यवाद। आउनुहोस् हामी आजको स्वर्गीय मन्ना हामी पढ्नेछौँ। दैनिक स्वर्गीय मन्ना जनवरी 3। निरन्तर प्रार्थना गरिरह, पहिलो थेसलोनिकी 5:17 पद। यस वचनको व्याख्या निम्न रहेको छ। हाम्रो प्रार्थनामा निश्चितता र स्थिरताको सन्दर्भमा हाम्रो स्वाभाविक वा प्राकृतिक झुकाव जे भए पनि हामीले धर्मशास्त्रहरूबाट हाम्रा लागि निर्देशनहरू लिनै पर्दछ र हाम्रो प्राकृतिक इच्छाहरूलाई जित्दै हामीले साना छोराछोरीहरू र प्रिय छोराछोरीहरूको रूपमा माथिबाट आएका निर्देशनहरू अनुसार हाम्रो विचारहरू र आचरणलाई ढाल्नु पर्दछ। त्यसकारण हामी सबैले यी वचनहरू सम्झौँ, माग मेरो नाममा र तिमीहरूको आनन्द पुरा होस् भनेर तिमीहरूले पाउनेछौ। यूहन्ना 16:24 पद। स्वर्गीय पिताले उहाँका आज्ञाकारी र विश्वासयोग्य छोराछोरीहरूका लागि दयाहरू, आशिषहरू र प्रबन्धहरू गुणा गरिराख्नु भएको छ, जसले ती माग्नेछन्। आमेन। हुन्छ, अब यस समय हामी वचनमा जानेछौँ अनि यो वचनको भाग चाहिँ म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु र वचनको निम्ति प्रार्थना चाहिँ हाम्रो ब्रदर अमरलाई गरिदिन न म अनुरोध गर्न चाहन्छु।
आउनुहोस् हामी वचनको प्रार्थना गरौँ। हाम्रो स्वर्ग अनि पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने महान परमेश्वर पितालाई हामी सबै फेरि पनि धन्यवाद दिन्छौँ।
सहायता गर्नुहोस्। हाम्रो ज्ञान बुद्धिहरूले मात्र प्रभु यो वचन, तपाईँको यो रहस्यमय वचनलाई हामी बुझ्न सक्दैनौँ। अनि हामी केवल तपाईँको ज्ञान बुद्धिले र समझशक्तिले मात्र हामी तपाईँको वचनलाई बुझ्न सक्छौँ। त्यस कारण प्रभु तपाईँले यी सबै कुराहरू हामीलाई दिनुहोस् र हामीले यो वचन अवधिभरि तपाईँ नै यो सम्पूर्ण कुराहरूमा नियन्त्रणमा तपाईँले नै राख्नुहोस् यो सम्पूर्ण कुराहरूलाई भनेर हामी प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हुनुहोस् र वचन वक्ता ब्रदर आशिषलाई पनि म तपाईँको चरण राख्छु। उहाँलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको ज्ञान बुद्धिले भर्नुहोस्, ताकि उहाँले त्यो बुझ्न खोज्नुभएको तपाईँको त्यो वचनलाई चाहिँ हामी बुझ्न सकौँ भनेर प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हामी तपाईँको चरण राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाममा, आमेन।
आमेन। यो समय म ब्रदर आशिषलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। एकचोटि त्यो मन्नाको स्लाइड चाहिँ सेयर गरिदिन्छु गोपाल। मन्ना आजको मन्ना चाहिँ पहिलो थेसलोनिकी 5:17बाट हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ होइन। यो मन्नाले भन्न खोजेको, विशेष गरी मन्ना र यसको व्याख्याले भन्न खोजेको कुरा के रहेछ त ब्रदर अमर? पहिलो थेसलोनिकी 5:17मा जब पावलले थेसलोनिकीको मण्डलीलाई लेख्छन्, निरन्तर प्रार्थना गरिरह, यसको अर्थ खासमा के रहेछ त? निरन्तर प्रार्थना गरिरह भन्नुको अर्थ चाहिँ अब हामीले दिनको 24 घन्टामा 8 घन्टा सुत्छौँ, त्यो बाहेक अरू बाँकी समय चाहिँ प्रार्थना मात्रै गरिरहने हो भन्न खोज्या हो कि के हो त अमर ब्रदर? अमर ब्रदर,
हजुर।
के रहेछ त निरन्तर प्रार्थना गरिरह भन्नुको अर्थ के रहेछ खास? तपाईँहरूले के बुझ्नु भएको छ? पहिला तपाईँहरूको बुझाइ सेयर गरिदिनु भयो भने राम्रो। निरन्तर प्रार्थना गरिरह भन्नुको अर्थ के हो खासमा? तपाईँहरूले के बुझ्नु भएको छ?
अब मैले बुझेअनुसार चाहिँ निरन्तर प्रार्थना गरिराख भने चाहिँ अब त्यही विशेष गरी नर्मल नै प्रार्थना नै गरिराख्नुपर्छ भन्ने कुराहरू चाहिँ हो।
हजुर, अनि
व्याख्या अनुसार, अब यहाँ व्याख्या अनुसार चाहिँ त्यही अब हाम्रो जुन परमेश्वरले हामीलाई जुन आज्ञाहरू दिनुभएको छ त्यही आज्ञाहरूलाई चाहिँ निरन्तर पालना गर्दै हाम्रो बानी व्यवहार सबै कुराहरूलाई चाहिँ वचनअनुसार ढाल्दै लानुपर्छ भन्ने कुराहरू चाहिँ छ।
सिस्टर रोमी, निरन्तर प्रार्थना गरिरह यसको अर्थ विशेष गरी आजको व्याख्याबाट त
दाइ, तपाईँको आवाजै राम्ररी आएको छैन दाइ।
ए तपाईँको बुझाइ के छ? पहिलो थेसलोनिकी 5:17मा निरन्तर प्रार्थना गरिरह, यसको बुझाइ, यसको अर्थ के बुझ्नु भएको छ तपाईँले सिस्टर रोमी?
हजुर दाइ, अब यो चाहिँ हाम्रो के अरे 24 आवर्स नै भन्न खोजेको होइन, तर यो चाहिँ हरेक दिन प्रार्थना गर्ने कुरा चाहिँ गरिरहेको भनेको मैले त्यस्तो बुझेको छु दाइ। अनि हामी शरीरमा चाहिँ हाम्रो जे जस्तो कुराहरू अनि व्याख्या अनुसार चाहिँ शारीरिक रूपमा चाहिँ हाम्रो जे जस्तो अवस्थाहरू भए पनि हामीले उहाँप्रति हाम्रो झुकाव हुनुपर्छ। अनि हामीले चाहिँ निरन्तर रूपमा प्रार्थना गर्दै जाने कुराले चाहिँ हाम्रो प्राकृतिक हाम्रो इच्छाहरूलाई जित्दै जान सहयोग गर्छ। त्यही नै कुराहरू।
भन्नुको अर्थ निरन्तर प्रार्थना गरेर भन्नुको अर्थ कम्तीमा पनि दिनमा एकचोटि दुईचोटि, योले चाहिँ टाइम्स, नम्बर अफ टाइम्सलाई जनाउनु खोजिरहेको छ होइन त?
Number of times, number of times भनेर त्यस्तो त होइन। हरेक दिन गर्नुपर्छ भन्ने कुरा हो दाइ।
यसको व्याख्या, यो व्याख्याले के भनिरहेको छ त? अब यसको व्याख्यातिर जाउँ। आज हामीले पढेको व्याख्यामा चाहिँ के भनिरहेको छ यसको व्याख्या, यो वचनको व्याख्या भन्नु त?
अनि यो निरन्तर प्रार्थना गरिरहनु भन्ने कुरा चाहिँ प्रभुले हामीलाई दिनुभएको एउटा आज्ञाकै रूपमा हामीले लिन सक्छौँ। अनि त्यसले चाहिँ हामीलाई
हजुर,
हाम्रो चाहिँ हजुर,
ओके, हजुर भन्नु त।
अनि यसले चाहिँ हाम्रो स्वभाव, हाम्रो विचारहरूलाई प्रभुले चाहेको जस्तो बनाउन सहायता गर्छ। अनि निरन्तर प्रार्थना गरिरहने छोराछोरीहरूको लागि चाहिँ उहाँले दया आशिषहरू राख्नु भएको छ भन्ने कुरा।
ओके, हाम्रो त्यहाँ ब्रदर जोएल आउनु भएको छ र? ब्रदर गोपाल, हाम्रो त्यहाँ ब्रदर जोएल आउनु भएको र?
आउनु भएको छैन,
हजुर,
आउनु भएको छैन,
मैले अहिले सुनिनँ।
आउनु भएको छैन,
आउनु भएको छैन। सिस्टर मुना आउनु भएको छ?
छैन।
ल, अब ब्रदर गोपाल, यो पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरह, यसको अर्थ के, तपाईँले के बुझ्नु भएको छ? पहिला तपाईँको बुझाइ सेयर गरिदिनु, अनि आजको व्याख्याले के भन्न खोजिरहेको?
निरन्तर प्रार्थना गरिरहु भनेको चाहिँ अब पुरै अब वचनले अब भनेअनुसार अरू वचनहरूमा पनि छ, जस्तै अब केही नै नगरिकन, केही पनि नगरिकन, कामै नगरिकन त्यसरी बस्ने भन्नु खोजेको होइन। किनकि जसले आफ्नो परिवारको गर्दैन तिनीहरू चाहिँ अब विश्वासी भन्दा पनि अझै हुन्छ होइन भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको हामी पाउँछौँ। अनि त्यो भएको कारणले गर्दा हामीले गर्नुपर्ने काम सबै कुराहरू, जिम्मेवारीहरू हामीले पुरा गर्नै पर्ने हुन्छ वचनको अर्को पाटोलाई हेर्दै गर्दाखेरि। अनि यसको अर्थमा चाहिँ निरन्तर प्रार्थना गरिरहनु भनेको चाहिँ यो हो कि अब हामीले चाहिँ हरेक समयमा अब हुन्छ नि, हामीले त्यो कामहरू गर्दै गर्दाखेरि पनि हाम्रो तर्फबाट केही कुरा भुलचुक हुँदै गर्दाखेरि पनि हामी निरन्तर एट the point त्यही समयमा हामीले सम्झिन सक्छौँ, परमेश्वरलाई सम्झिन सक्छौँ र त्यो कुराहरूबाट चाहिँ निस्किनको निम्ति हामीले त्यही समयमा उहाँलाई हामीले प्रार्थनामा हामीले त्यसरी हृदयमा हामीले त्यो सम्झन सक्छौँ र वचनहरू चाहिँ हामीले सम्झन सक्छौँ। अनि त्यो भएको कारणले गर्दा निरन्तर घुँडा टेकेरै प्रार्थना गर्ने भन्नु खोजेको होइन, तर हरेक परिस्थितिहरूमा हामीले परमेश्वरको वचनलाई सम्झिनुपर्छ, उहाँलाई नै सम्झिनुपर्छ भन्ने कुरा चाहिँ निरन्तर प्रार्थना गरिरहने कुरा हो। अनि अब आजको मन्नाले भन्न खोजेको कुरा पनि त्यही नै छ, हाम्रो इच्छाहरूलाई जित्दै जाने कुराहरू छ। अनि अब यो चाहिँ जुन समयमा त्यस्तो कुराहरू आउँछ, त्यो परिस्थितिमा हामी पर्छ, त्यो समयमा हामीले उहाँको वचनलाई हामीले सम्झिहाल्छौँ र वचन अनुरूप हामीले हिँड्ने प्रयास त्यही समयमा गरिहाल्छौँ भने यो प्राकृतिक इच्छाहरूलाई पनि हामी जित्दै जान सक्ने कुराहरू छ। र साथसाथै अब माग्ने कुरा पनि गर्नुभएको छ। अनि हामीले माग्ने भनेको आफैलाई आफैलाई जित्ने कुरा नै हो र उहाँको परमेश्वरको अब पुत्र येशू ख्रीष्ट अनुरूप हामी बनिनु पर्दछ, उहाँको प्रतिरूप बनिनु पर्दछ। त्यही कुराहरूको लागि चाहिँ हामीले प्रार्थनामा माग्नुपर्छ। येशूको नाममा माग्छौँ भने चाहिँ अझ हामीलाई परमेश्वरले चाहिँ अझै हामीले त्यो कुराहरू माग्दै गर्दाखेरि अझ उहाँले दयाहरू, आशिषहरू, प्रबन्धहरू चाहिँ अझै हामीलाई दिनुहुन्छ भन्ने कुरा हो।
ओके, जे होस् तपाईँहरूले आजको व्याख्या चाहिँ धेरै बुझ्नु भएको रहेछ, बुझ्नु भएको छ, धेरै नै बुझ्नु भएको रहेछ है। अनि तपाईँले भन्नुभएको, सेयर गर्नुभएको कुराहरू पनि ठिकै हो। प्रार्थनाको सम्बन्धमा तपाईँहरूलाई मैले केही कुरा जोड्न चाहेँ। प्रार्थनाको सम्बन्धमा चाहिँ पास्टर रसेलले हामीलाई धेरै रिप्रिन्टहरूमा उहाँले चाहिँ हामीलाई सुझावहरू दिनुभएको छ होइन, एक्जोर्टेसनहरू गर्नुभएको छ। अब जसरी ब्रदर गोपालले भन्नुभयो निरन्तर प्रार्थना गरिरहो, पहिलो थेसलोनिकी 5:17 भन्नु खोजेको चाहिँ हामी हरेक समय होइन दिनमा भ्याएसम्म हामीले चाहिँ घुँडै टेकेर प्रार्थना गर्नुपर्ने भन्ने चाहिँ होइन हो। तर दानियलले चाहिँ दिनमा 3 चोटिसम्म दानियलले घुँडा टेकेर नै प्रार्थना गर्थे। दाउदले लेख्छन् होइन, दिनमा करिब करिब भजन सङ्ग्रहमा 7 चोटि दाउदले प्रार्थना गरेको भन्ने कुराहरू लेखिएको छ। अब हामीले त्यसरी नै होइन हाम्रो कामहरूमा, वर्क प्लेसहरूमा सकिन्छ, धेरै राम्रो हो। तर नसकिने अवस्थाहरूमा पनि हामीले घुँडै टेकेर प्रार्थना गर्नुपर्छ भन्ने होइन। तर हाम्रो इन्टेन्सन, will, हाम्रो हृदयलाई चाहिँ परमेश्वरप्रति प्रार्थना स्वरूप हामीले मन हृदयबाट प्रार्थना चढाउन सक्छौँ, त्यो गर्नुपर्छ भन्ने कुरा हो ब्रदर गोपालले राख्नुभयो होइन। त्यो बाहेक चाहिँ अब प्रार्थनाको सम्बन्धमा हामीले बेसिक स्टडी पनि गरिसकेका छौँ। प्रार्थना कस्तो व्यक्तिहरूको निम्ति एउटा सौभाग्य हो त अमर ब्रदर? हामीले बेसिक च्याप्टरमा के पढ्यौँ? प्रार्थना एउटा सौभाग्य हो भनेर पढेका थियौँ। कस्ता व्यक्तिहरूको निम्ति? सबैले प्रार्थना गर्न सक्छन्, सबैको प्रार्थना सुनवाई हुन्छ कि के छ? अमर ब्रदर?
हजुर। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको लागि चाहिँ प्रार्थना।
प्रार्थना कस्तो व्यक्तिहरूको निम्ति हो खासमा? अमर ब्रदर, प्रार्थना हो, सबैले प्रार्थना गर्छन्, अन्य धर्मावलम्बीहरूले पनि प्रार्थना गर्छन्, तर सबैको प्रार्थना सुनवाई हुन्छ कि हुँदैन? अथवा प्रार्थना कस्तो व्यक्तिहरूको निम्ति हो?
कस्तो व्यक्तिको निम्ति?
हजुर। अमर ब्रदर?
त्यो प्रार्थना त अब हाम्रो जुन व्यक्तिले परमेश्वर को पुत्र येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको लागि हो।
त्यसो भने अरू नोमिनल चर्चियानिटीको पनि प्रार्थनाहरू सुनवाई हुन्छ होइन त? हो? हो? अमर ब्रदर, अरू नोमिनल चर्चियानिटी क्रिस्चियनहरूको पनि प्रार्थना सुनवाई हुन्छ त्यसो भने? हजुर?
अमर ब्रदर?
यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
ओके, सिस्टर रोमी, हामीले बेसिक च्याप्टरमा के पढेको थियौँ त? प्रार्थना सबै नोमिनल चर्चियानिटी क्रिस्चियनहरूको पनि प्रार्थना सुनवाई हुन्छ हो? सिस्टर रोमी हो? ल ब्रदर गोपाल, सबैको प्रार्थना सुनवाई हुन्छ त्यसो भने?
प्रार्थना भन्ने कुरा त विशेष गरी अब न्यारो वे जर्नीमा, प्रार्थना विशेष गरी अब न्यारो वे जर्नीमा हिँड्नेहरूको लागि चाहिँ अब एकदमै सौभाग्य हो यो चाहिँ।
हजुर,
त्यो भएको कारणले गर्दा अब पुस्तकहरूमा पनि लेखेअनुसार सास सास उहाँको चरणमा हामी जान्छौँ भने उहाँले हामीलाई त्यो कुराहरूबाट चाहिँ हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू लेखिएको छ। उहाँले हाम्रो सुन्नुहुन्छ भन्ने कुराहरू पनि लेखिएको छ भजन सङ्ग्रह अरू अरू पुस्तकहरूमा। विशेष गरी न्यारो वे जर्नीमा हिँड्नेहरूको लागि चाहिँ अब विशेष सौभाग्य हो।
त्यसो भने अरू चर्च नोमिनल चर्चियानिटी क्रिस्चियनडमको प्रार्थनाहरू सुनाइ हुन्छ कि हुन्न?
अब उनीहरूले पनि अब माग्न त अब यीशुको नाममै माग्छन्। यो चाहिँ मलाई अब बिब्लिकल वेमा भन्दा पनि अब यसो हेर्दाखेरि साधारण तरिकामा हेर्दाखेरि मैले बुझेअनुसार चाहिँ अब केही हदसम्म चाहिँ उनीहरूको प्रार्थना पनि सुनाइ हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। किनकि उनीहरूले नि अब यसोको नाममा प्रार्थना गर्छन्। अब अनि एउटा विश्वास नजाने त्यो सत्यताको कुराहरू नजाने तापनि उनीहरूले पनि अब यसोकै नाममा अब त्यो भएको कारणले गर्दाखेरि के हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ।
ल, अब तपाईँहरूलाई विशेष गरी हामीले प्रार्थनाको बेसिक च्याप्टर पनि पढिसकेका छौँ। आज थोरै प्रार्थनाको सम्बन्धमा केही कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु है। सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रार्थना एउटा टुल हो है। विशेष गरी मोस्ट होली फेथमा परमेश्वरसँग कम्युनिकेसन गर्ने, सञ्चार गर्ने एउटा माध्यम हो प्रार्थना चाहिँ है। प्रार्थना अरू धर्मावलम्बीहरूले पनि गर्छन्, नोमिनल चर्चियानिटीले पनि गर्छ, क्रिस्चियनले पनि गर्छ। तर उनीहरूले गरेको प्रार्थना हामीले बाइबलमा अध्ययन गरेको अनुसार चाहिँ एउटै पिता हुनुहुन्छ, स्वर्ग र ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर। त्यो परमेश्वर, त्यो जिउँदो जीवित परमेश्वरसम्म उनीहरूको प्रार्थना चाहिँ पुग्दैन के। नोमिनल चर्चियानिटीले गरेको प्रार्थना परमेश्वर समक्ष एक हिसाबले परमेश्वरले सुनवाई गर्नुहुन्न हो। उनीहरूले प्रार्थना गर्न त सक्छन् नै होइन, तर अहिलेको जुन एउटा सर्कमस्टान्सेसहरू छ, वर्ल्ड इभेन्ट्सहरू छ, उनीहरूले गरेको प्रार्थनाको उत्तर चाहिँ होइन कि। उनीहरूले गरेको प्रार्थनाको चाहिँ सुनवाई भएर परमेश्वरले उत्तर दिएर चाहिँ त्यो अनुसारले वर्ल्ड इभेन्ट्स र सर्कमस्टान्सेसहरू चेन्ज भएको होइन। उनीहरूले प्रार्थना नगरे पनि परमेश्वरले आफ्नो दिव्य योजना चाहिँ अगाडि अपरेट गरिराख्नु भएको छ। इभेन्टहरू भइरहेको छ। नोमिनल चर्चियानिटीले केवल बोलाइएकाहरूको लागि मात्र एउटा सौभाग्य हो। ती न्यारो वे जर्नीमा बोलाएकाहरूले त्यो माध्यम टुलद्वारा परमेश्वरसँग सञ्चार गर्न सक्छन्। परमेश्वरले हामी मानव जातिलाई विभिन्न प्रकारले सञ्चार, जस्तै बाइबलद्वारा होइन, अरू प्रिन्ट, उहाँले हामीसँग बातचित गर्नुहुन्छ, तर हामीले उहाँसँग बातचित गर्ने माध्यम भनेको प्रार्थना पनि एउटा हो, एउटै माध्यम भनेको प्रार्थना हो कि है। अनि प्रार्थना विशेष गरी न्यारो वे जर्नीमा बोलाइएका कल्डहरूको लागि मात्रै सौभाग्य हो, तिनीहरूको प्रार्थना मात्रै सुनवाई हुन्छ। यति कुरा क्लियर बुझ्नु होला। प्रार्थना अरू नोमिनल चर्चियानिटी क्रिस्चियनडोमको प्रार्थना सुनवाई हुँदैन। त्यो कारणले गर्दा कल्डहरूको लागि एउटा सौभाग्य पनि हो के। अरू सबैको प्रार्थना सुनवाई हुन्छ भने त त्यो कसरी हाम्रो निम्ति एउटा सौभाग्य हुनसक्छ र? एउटा प्रिभिलेज कसरी हुनसक्छ र? जबकि अरू नोमिनल चर्चियानिटी क्रिस्चियन अरू सबै व्यक्तिहरूको प्रार्थना सुनवाई हुन्छ भने त्यो त्यो कसरी हाम्रो निम्ति एउटा प्रिभिलेज हुन सक्छ? बुझ्दै हुनुहुन्छ?
हजुर।
बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा प्रार्थना विशेष गरी न्यारो वे जर्नी, साँघुरो बाटोमा हिँड्न बोलाइएकाहरूको लागि एउटा सौभाग्य हो, तिनीहरूको प्रार्थना मात्रै सुनवाई हुन्छ। एक नम्बर यो बुझ्नु होला। फेरि दुई नम्बर, अब न्यारो वे जर्नीमै चाहिँ बोलाइएकाहरूको प्रार्थना सुनवाई हुन्छ भनेर चाहिँ अब यी बोलाइएकाहरूले जे जस्तो सुकै प्रार्थना गरे पनि सुनवाई हुने हो कि के छ तपाईँहरूको धारणा? सिस्टर, ब्रदर अमर, न्यारो वे जर्नीमा बोलाइएकाहरूको सबै किसिमका प्रार्थनाहरू सुनवाई हुन्छ त? अमर ब्रदर,
हजुर।
हुन्छ? सबै किसिमको प्रार्थनाहरू सुनवाई हुन्छ त?
सबै किसिमको प्रार्थना त सुनाइ हुँदैन।
हुँदैन। त्यसो भने कस्तो किसिमको प्रार्थना हामीले गर्नुपर्छ? विशेष गरी बोलाइएकाहरूले कस्तो किसिमको प्रार्थना गर्नुपर्छ अनि बाइबलमा कस्तो किसिमको प्रार्थना गर्न हामीलाई सुझाव दिएको छ अथवा इन्टिमेट गरिएको छ? अमर ब्रदर।
त्यही विशेष गरी त ज्ञान बुद्धिहरू नै को लागि प्रार्थनाहरू गर्ने। अनि अब बाइबलमा पनि त्यही कुराहरू दिएको छ, जस्तै ज्ञान बुद्धिहरू माग्ने, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ प्रार्थनामा चाहिँ सुनवाई हुन्छ अथवा गर्नुपर्छ भन्ने कुरा चाहिँ छ।
ल एकछिन है, ब्रदर अमरले भन्नुभएको ज्ञान बुद्धिको निम्ति प्रार्थना गर्ने, यो नोट डाउन गरेर राख्नु होला। कस्तो किसिमको प्रार्थना गर्ने भन्दा पहिला सुरुमा चाहिँ सबै किसिमको प्रार्थनाहरू सुनवाई हुँदैन। न्यारो वे जर्नीमा बोलाइएकाहरूको पनि सबै किसिमको प्रार्थनाको सुनवाई हुँदैन। जस्तै उदाहरण याकुब 4:1-3 पद पढिदिनु। याकुब 4:1-3।
तिमीहरूको
गोपालले पढिदिनु याकुब 4:1-3।
तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूका अङ्गहरूमा लडाइँ गरिरहने तिमीहरूका सुखविलासहरूबाट होइन र? तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ तरै पनि तिमीहरू पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति तिमीहरू बेठिक विचारले माग्दछौ।
तिमीहरूले माग्दछौ तर पाउँदैनौ। हामीले परमेश्वरसँग कसरी माग्छौ र? प्रार्थनामै हो, अरू माध्यम त छैन। हामीले प्रार्थनामै हरेक कुराहरू हाम्रो स्वर्गीय पितासँग माग्छौँ। तर यहाँ पावलले के भनिरहेको छ, के अरे याकुबले के भनिरहेको छन् भन्दाखेरि तिमीहरू माग्दछौ तर पाउँदैनौ अरे के? किन? आफ्ना सुख विलासहरूमा उडाउनको निम्ति। अर्थात् यसले भन्नु खोजेको कुरा के हो भन्दा हाम्रो आफ्नै पर्सनल व्यक्तिगत इच्छा चाहनाहरू बढावा दिने, पुरा गर्ने हेतुले मागेका चिजहरू उत्तर आउँदैन, परमेश्वरबाट सुनवाई हुँदैन है। एउटा उदाहरण हो। त्यसो भने हामीले कस्ता चिजको निम्ति प्रार्थना गर्नुपर्छ? अघि भर्खर ब्रदर अमरले भन्नुभयो हामीले स्वर्गीय ज्ञान बुद्धिको निम्ति प्रार्थना गर्नुपर्छ। याकुब 1:5 पढ्दै जानु, 5-6 गोपालले।
याकुब 1:5। तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न र उसलाई यो दिइनेछ। तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो।
यहाँ चाहिँ के भनियो त? स्वर्गीय बुद्धिको निम्ति हामीले प्रार्थनामा माग्न सक्छौँ। स्वर्गीय बुद्धिको निम्ति हामीले प्रार्थनामा माग गर्न सक्छौँ है। अर्को एउटा त्यस्तै वचनको खण्ड छ, जस्तै मत्ती 6 को 6 देखि 8 पदसम्म पढ्नु त।
मत्ती 6:6-8 पदसम्म। तर तिमी जब प्रार्थना गर्दछौ तब आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लमखुल्ला इनाम दिनुहुनेछ। तर जब तिमीहरू प्रार्थना गर्दछौ तब अन्य जातिहरूले जस्तै व्यर्थमा नबरबराओ, किनकि बेसी बोल्नाले तिमीहरूको सुनाइ हुन्छ भनी तिनीहरू सोच्दछन्। 8। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिल्यै तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
अब हामीलाई के के खाँचो छ भन्ने कुरा हामीले माग्नुभन्दा पहिले उहाँले जान्नुहुन्छ। त्यसो भने हामीले कस्ता के माग्ने त उहाँसँग? के हामीलाई चाहिएको कुरा हामीले माग्नुभन्दा पहिले उहाँलाई थाहा छ भने हामीले के माग्ने त? लुका 11 को 13 पद पढ्नु त।
लुका 11:13 पद। यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
खासमा हामीले यसरी आत्मिक कुराहरूको निम्ति, आत्मिक भोजन, पवित्र आत्मा, स्वर्गीय बुद्धि, यस्ता कुराहरूको निम्ति हामीले प्रार्थनामा माग गर्नुपर्छ। यसैको निम्ति नै हामीलाई निरन्तर प्रार्थना गर्न माग्न येशू ख्रीष्टले थुप्रै खण्डहरूमा भन्नुभएको छ। जस्तै मत्ती 7 को 7-8 पढ्नु त।
मत्ती
7 को 7-8।
मत्ती 7:7 र 8 पद। माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ।
यहाँ माग, खोज, ढकढक्याऊ के को निम्ति भनिएको हो त ब्रदर अमर?
यही स्वर्गीय ज्ञान बुद्धि र आत्मिक कुराहरू।
आत्मिक कुराहरू पवित्र आत्माको निम्ति विशेष गरी माग, खोज, ढकढक्याऊ भनेर यहाँ भनिएको छ होइन त। अब करिब करिब अब म आजको यो व्याख्यासँग जोड्न खोज्दैछु है। ठिक छ, प्रार्थनामा हामीले यस्तो कुराहरू माग्नुपर्छ, ठिक छ होइन। सांसारिक कुराहरूको सम्बन्धमा उहाँले मत्ती 6 को 8 मा भन्नुभयो कि उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई सांसारिक कुराहरू के के खाँचो छ उहाँले जान्नुहुन्छ। ती कुराहरू हामीले भनिराख्नै पर्दैन उहाँलाई, उहाँले हामीले माग्नुभन्दा पहिले जान्नुहुन्छ होइन। अब आत्मिक कुराहरूको सम्बन्धमा मत्ती 6 को 7, मत्ती 7 को 7 अनुसार माग्ने, खोज्ने, ढकढक्याउने होइन। पहिलो थेसलोनिकी 5 को 17 अनुसार यी कुराहरूको निम्ति निरन्तर हामीले प्रार्थनामा माग गर्ने होइन, ठिक छ। तर प्रार्थनामा माग गर्ने भनेर चाहिँ फेरि यो निरन्तर प्रार्थना गरिरह, अब बल्ल कुरा जोडियो। फेरि यी आत्मिक कुराहरूको निम्ति निरन्तर प्रार्थना गरिरह भनेर अब हामीले दिनैभरि हाम्रो काम छोडेर अघि गोपालले भन्नुभयो जस्तो प्रार्थना मात्रै गर्ने भन्न खोजिएको चाहिँ होइन कि हामीलाई येशू ख्रीष्टले नै कति ठाउँहरूमा घटनाहरूद्वारा हामीलाई भन्नुभएको छ कसरी प्रार्थना गर्ने र यी आत्मिक कुराहरूको निम्ति पनि कसरी हामी प्रार्थना गर्ने। मत्ती 26:41 पद पढ्नु त। मत्ती 26:41 पद।
मत्ती 26:41, जाग रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ।
कसरी प्रार्थना गर? जागा रह अनि प्रार्थना गर, दुईटै कुरा। पास्टर रोसेलले यसमा व्याख्या, यो वचनले व्याख्या गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब हामी न्यारो वे जर्नीमा बोलाएकाहरूको निम्ति पनि एउटा कमजोरी चाहिँ के छ भन्दाखेरि कि चाहिँ हामी जागा मात्रै रहन्छौँ प्रार्थना गर्दैनौँ अरे, कि चाहिँ प्रार्थना मात्रै गर्छौँ जागा रहँदैनौँ अरे। के यहाँ दुईटै कुरा भनिएको छ, जागा पनि रहनुपर्छ प्रार्थना पनि गर्नुपर्छ। जागा रह भनेर फेरि आँखा मात्रै खोलिएर चाहिँ टलटल हेरेर बस्ने भन्न खोजेको होइन। जागा रह भन्नुको अर्थ चाहिँ हामीले गरेका प्रार्थनाहरू कस्ता किसिमका छन्, कुन रेखामा छन्, ती प्रार्थनाको उत्तर कसरी आउँछ होइन, ती कुराहरूमा वचन अध्ययनद्वारै हामीले जाँच पडताल गर्ने भन्न खोजिएको हो के। जागा रह भन्नुको अर्थ त्यो हो। हामीले चाहिँ हाम्रो अति पवित्र विश्वास अनुसार याकुबको पुस्तकमा लेखिए अनुसार, मत्तीको पुस्तकहरूमा लेखिए अनुसार ती आत्मिक कुराहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि पनि हामी जागा रहनु पर्छ। वचन अनुसार नै ती प्रार्थनाहरू उहाँले भन्नुभयो अनुसारको रेखामा छ कि छैन, ती प्रार्थनाको उत्तर कसरी आउँछ, कति बेला आउँछ भनेर हामी जागा रहनुपर्छ। बुझिराख्नु भएको छ?
हजुर।
बुझ्नु भएको छ? यो जागा रह र प्रार्थना गर्नुमा, प्रार्थना गर यहाँ भनिए अनुसार चाहिँ हामी विशेष गरी न्यारो वे जर्नीमा बोलाइएकाहरूको निम्ति पनि एउटा मिस्टेक, एरर, त्रुटि के हुन्छ अरे भन्दाखेरि कि चाहिँ हामी जागा मात्रै रहन्छौँ प्रार्थना गर्दैनौँ अरे, कि चाहिँ प्रार्थना मात्रै गरिरहन्छौँ जागा रहँदैनौँ अरे। के जागा पनि रहनुपर्छ, प्रार्थना पनि गर्नुपर्छ। ठिक छ, यी सबै कुराहरू बुझिसकेपछि ठिक छ, अब हामीले आत्मिक कुराहरूको निम्ति दिनहुँ चाहिँ हर समय घुँडा टेक्न नसके पनि मन हृदयबाट प्रार्थना गर्न सक्छौँ। यति हामीले बुझ्यौँ। आत्मिक कुराहरूको निम्ति हामीले हर समय 24 घन्टा जुनसुकै समय पनि परमेश्वरसँग बातचित गर्न सक्छौँ। परमेश्वरले हाम्रो सानोभन्दा सानो स्पिरिचुअल एफेयर्सहरू पनि उहाँले सुन्नुहुन्छ। टेम्पोरल एफेयर्सको सम्बन्धमा त मत्ती 6मै उहाँले भन्नुभयो, हामीले माग्नुभन्दा पहिले उहाँले जान्नुहुन्छ, हामीले भनिराख्नु पर्दैन। अब एउटा त्यस्तो उदाहरण छ, जस्तै एकछिन है, मत्ती 6:9 पद पढ्नु त। येशू ख्रीष्टले हामीलाई विशेष गरी चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको थियो। कसरी प्रार्थना गर्ने भन्ने सम्बन्धमा चेलाहरूलाई उहाँले प्रार्थना गर्न सिकाउनु भयो। मत्ती 6:9 पद,
यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्,
10 पद।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्।
ल एकछिन है, एउटा उदाहरण। ल 10 पदमा तपाईँको राज्य आओस्। चेलाहरूले त्यसरी नै प्रार्थना गरेका थिए। हामीले पनि दिनदिनै दिनहुँ त्यसरी नै प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। तपाईँहरूले भन्नु, हामीले यसरी उहाँको राज्य आओस् भनेर प्रार्थना नगर्दाखेरि उहाँले आफ्नो राज्य यस पृथ्वीमा स्थापना गर्न ढिलो गर्नुहुन्छ होला, विलम्ब गर्नुहुन्छ होला? ब्रदर अमर, गर्नुहुन्छ होला? हजुर,
गर्नुहुन्छ।
गर्नुहुन्न?
हजुर।
गर्नुहुन्न होइन?
ढिलो गर्नुहुन्न।
हजुर,
उहाँको योजनामा जे छ त्यही नै उहाँले त्यही टाइममा गर्नुहुन्छ।
त्यसो भन्दा हामीले किन प्रार्थना गर्ने त? उहाँले गर्नुहुन्छ भनेपछि हामीले किन प्रार्थना गरिराख्ने?
तपाईँको राज्य आओस्, हामीले हर समय प्रार्थनामा भन्छौँ, त्यो प्रार्थनामा नभन्दाखेरि पनि उहाँले आफ्नो राज्य आफ्नो समयमा ल्याउनुहुन्छ भने हाम्रो प्रार्थनाले त्यो राज्य एक मिनट पनि अगाडि आउँदैन भने हामीले किन प्रार्थना गर्ने? अमर ब्रदर।
यो रिमाइन्डरको लागि।
हजुर,
यो परमेश्वरलाई रिमाइन्ड गर्नुको लागि होला।
केलाई? उहाँलाई नै सम्झाउन, रिमाइन्ड गर्न हो?
हजुर। हुनसक्छ, खै थाहा छैन मलाई।
ओके, यता सिस्टर रोमी।
हजुर।
सिस्टर रोमी, सिस्टर रोमी हुनुहुन्छ?
म बोलिरहेको छु दाइ।
भन्नु त, तपाईँको राज्य आओस् भनेर हामीले प्रार्थना गर्दा उहाँको राज्य चाहिँ एक मिनट पनि अगाडि आउने चाहिँ होइन। अनि हामीले प्रार्थना नगर्दै त्यो राज्य उहाँको समयमा आउँछ भने हामीले प्रार्थना गर्नुको अर्थ के?
यो चाहिँ हामीले अब प्रार्थना गर्दा अगाडि आउने नत्र पछाडि जाने भन्ने कुरा भन्दा पनि उहाँको राज्य चाहिँ आउँदैछ अनि हामी त्यसको लागि चाहिँ तयारी हुनुपर्छ भनेर आफैलाई चाहिँ त्यो राज्य आउँदैछ भन्ने कुरा आफैलाई सम्झाइराख्नको लागि, आफैलाई त्यो कुराको लागि तयारी गर्नको लागि हो जस्तो लाग्छ दाइ।
हजुर। हो, खासमा जब हामीले हर समय तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्छौँ नि, यसले के कुरा जनाउँछ भन्दाखेरि हामी त्यो राज्यको निम्ति लालायित छौँ, इच्छुक छौँ भन्ने कुरा जनाउने हो कि। खासमा हामीले प्रार्थना गर्दैमा त्यो सुनवाई भएर उहाँले त्यो राज्य एक मिनट अगाडि सार्ने भन्ने चाहिँ होइन। उहाँले आफ्नो समयमा त्यो राज्य स्थापना गर्नुहुन्छ नै पृथ्वीमा। तर जब हामीले दिनौँ यसरी प्रार्थना गर्छौँ नि निरन्तर, पहिलो थेसलोनिकी 5:17 भने जस्तो निरन्तर यसरी स्वर्गीय चिज, स्वर्गीय राज्य, स्वर्गीय बुद्धि, पवित्र आत्माको निम्ति प्रार्थना गर्छौँ नि, यसले चाहिँ के परमेश्वर समक्ष के जनाउँछ भन्दाखेरि हाम्रो यी चिजहरूमा इच्छा, चाहना, लाला चाहिँ हामी लालायित छौँ भन्ने कुरा परमेश्वरमा देखिन्छ के। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ?
हजुर।
हजुर,
हजुर।
बुझ्नु हुँदैछ? जब हामीले दिनौँ तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्छौँ, यसले चाहिँ परमेश्वरको दृष्टिकोणमा चाहिँ हामी राज्यको निम्ति इच्छुक छौँ, लालायतको हामी अहिलेदेखि नै इच्छा गर्छौँ भन्ने कुरा देखिन्छ।
हजुर।
अनि त्यो नै उहाँले चाहनुहुन्छ के, बुझ्नुभयो? यसरी नै हामीले निरन्तर प्रार्थना गरिरहेको उहाँ चाहनुहुन्छ। जस्तै माग त तिमीहरूलाई दिइनेछ, एकछिन है, अघि हामीले हेऱ्यौँ नि मत्ती 7मा, माग त तिमीहरूलाई दिइनेछ। उहाँले आफैले भन्नुभएको छ कि उहाँसँग माग्नेहरूलाई झन् बढी, कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। उहाँले पवित्र आत्मा दिनुहुन्छ होइन? भनौँ न एक हिसाबले विश्वासमा हामी अगाडि बढ्दै गर्दाखेरि, कन्सिक्रेसनलाई सिम्बोलाइज गर्दै गर्दाखेरि उहाँले पवित्र आत्मा दिनुहुन्छ। येशू ख्रीष्टले त चाहिँ पवित्र आत्मा मागिरहनु परेन। चेलाहरूले पनि पवित्र आत्माको निम्ति पवित्र आत्मा दिनुहोस् भनेर पेन्टिकोसको दिनमा त प्रार्थना गरेका त होइनन्, तर उनीहरूलाई पवित्र आत्मा दियो होइन? उहाँले स्वभावले पवित्र आफ्ना चाहिँ चेला, आफ्ना चाहिँ सन्तानहरूलाई पवित्र आत्मा दिनुहुन्छ, खनाउनुहुन्छ के। मिलेनियल एजमा योएलको पुस्तकमा भनिए जस्तो सबै चाहिँ दास दासीहरूलाई मात्रै होइन, पृथ्वीका सबै मानव जातिमा उहाँले पवित्र आत्माको एक किसिमको आउटपोरिङ गर्नुहुन्छ। तर फेरि मत्ती 6:7 त माग र तिमीहरूलाई दिनेछ, किन माग्नुपर्ने त? यसले पनि के कुरा जनाउँछ भन्दाखेरि हो, उहाँले आफ्नो तर्फबाट त दिनुहुन्छ नै, तर ती आत्मिक कुराहरूको निम्ति पनि उहाँले आफ्ना छोराछोरीहरू चाहिँ उहाँसँग माग गरेको चाहनुहुन्छ कि। त्यो माग गर्दै गर्दा चाहिँ के देखिन्छ भन्दाखेरि त्यसरी निरन्तर माग गर्दै गर्दा, निरन्तर प्रार्थना गर्दै गर्दा चाहिँ के देखिन्छ परमेश्वरको दृष्टिकोणमा भन्दाखेरि चाहिँ यिनीहरू अथवा हामीहरू चाहिँ साँच्चै नै ती आत्मिक कुराहरूको निम्ति लालायित छौँ, इच्छुक छौँ, तयार छौँ भन्ने कुरा उहाँको दृष्टिकोणमा देखिन्छ। बुझ्नुभयो? बुझ्नु हुँदैछ? यो नै पहिलो थेसलोनिकी 5:17 भन्न खोजिएको हो, निरन्तर प्रार्थना गरिरह। यसको एउटा प्याराबल छ। यो प्याराबलले पहिलो थेसलोनिकी 5:17 क्लियर बनाइदिन्छ है। एउटा प्याराबल छ, जस्तै लुका 18:1-8 पदसम्म पढ्नु त गोपाल। लुका 18 1-8 पद।
लुका 18 1-8। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो।
एकैछिन है, एक पद, एकैछिन है, एक पदमा सधैँ प्रार्थना गर्नुपर्छ, अर्थात् पहिलो थेसलोनिकी 5:17 अनुसार निरन्तर प्रार्थना गरिरहनुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले अब त्यहाँ भएका मानिस चेलाहरूलाई एउटा दृष्टान्त बताउनु भयो। कस्तो दृष्टान्त? अब पढ्नु।
कुनै एउटा सहरमा कुनै एकजना न्यायकर्ता थिए, जसले न परमेश्वरको डर मान्थे न त मानिसहरूलाई वास्ता गर्थे। अनि त्यही सहरमा एउटी विधवा थिए। अनि त्यो यसो भन्दै तिनी कहाँ आउने गर्थे, मेरो वादीबाट मलाई न्याय गरी छुट्याइदिनुहोस्। अनि केही समयसम्म त तिनले मन गरेनन्, तर पछिबाट तिनले मन मनमा भने, म न त परमेश्वरको डर मान्दछु न त मान्छेलाई वास्ता गर्दछु, तापनि यस विधवाले मलाई दिक्कै पारेकी हुनाले म उसलाई न्याय गरिदिएर छुट्याउनेछु, नत्र त घरिघरि आएर उसले मलाई हैरान पारिदिनेछ। अनि प्रभुले भन्नुभयो, ती अधर्मी न्यायकर्ताले के भन्दा रहेछन् सुन। अनि के परमेश्वरले आफ्ना चुनिएकाहरूलाई न्याय गरेर छुट्याउनुहुन्न र, जसले दिनरात उहाँलाई पुकार्दछन्? अनि के उहाँ उनीहरूका लागि ढिला गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले उनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसहरूका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
यो प्याराबलमा एउटा यो प्याराबल पढ्दै गर्दाखेरि के हामीहरूको दिमागमा पनि एउटा लिटरल घटना मात्रै याद आउँछ, तर यो एउटा प्याराबल हो, दृष्टान्त हो। यसले केही कुरा दर्शाउन खोजिरहेको। यसमा विशेष गरी चाहिँ परमेश्वर पितासँग निरन्तर पहिलो थेसलोनिकी 5:17 लेखिए जस्तो निरन्तर प्रार्थना गरिरहनु पर्छ भन्ने उत्साह पैदा गर्न यो प्याराबल येशू ख्रीष्टले भन्नुभयो के। यो चाहिँ विधवा चाहिँ त्यो मान्छेसँग गएर, त्यो न्याय गर्ने न्यायाधीशसँग गएर दिनहुँ बोल्नु, बोलाउनु, ढकढक्याउनुको अर्थ चाहिँ यो एउटा घटना हो। तर यसले देखाउन खोजेको कुरा के हो भन्दाखेरि हामी पनि त्यसरी नै हाम्रो न्यायकर्ता जज कहाँ हामी दिनहुँ त्यसरी नै माग्नुपर्छ, ढकढकाउनुपर्छ भन्न खोजेको हो कि। बुझ्नुभयो? पहिलो थेसलोनिकी 5:17 भन्न खोजेको कुरा यी हुन्, निरन्तर प्रार्थना गरिरह। तपाईँहरूले बुझ्नुभयो? अब बुझ्नुभयो होइन? ल हुन्छ, अब हामी भोल्युम स्टडीतिर जाउँ। लास्ट विक हामीले कहाँसम्म पढाएको थियौँ त अमर ब्रदर? पछिल्लो पटक हामीले कहाँसम्म पढाएको थियौँ?
134.
Page number?
Page number 134.
होइन, पछिल्लो पटक सिस्टर रोमी कहाँसम्म हेरेको थियौँ? ब्रदर गोपाल PDF share गरिदिनु होला है।
सिस्टर रोमी, हामीले कहाँसम्म हेरेका थियौँ गत हप्ता?
त्यही एउटा मात्र प्याराग्राफ हेरेको थियो जस्तो लाग्यो।
सिस्टर रोमी सुन्दै हुनुहुन्छ?
33को लास्ट प्याराग्राफ सकाएको थियो हामीले।
हजुर, कहाँसम्म हेरेका थियौँ हामीले?
पेज नम्बर भन्नु न, कहाँ हो पेज?
हजुर, पेज नम्बर 136 को फर्स्ट प्याराग्राफ हामीले हेरेका थियौँ। आज हामी पेज नम्बर 136 को सेकेन्ड प्याराग्राफ पढ्न जाँदैछौँ। पिडिएफ सेयर गरिदिनु गोपाल।
हुन्छ।
पेज नम्बर 136 सेकेन्ड प्याराग्राफ। यो पढ्नुभन्दा पहिला पेज नम्बर अघिल्लो पछिल्लो पटक हामीले स्याङ्क्टिफिकेसनको सम्बन्धमा के पढ्यौँ त? अमर ब्रदर, तपाईँले के कुरा याद गर्नुभएको छ स्याङ्क्टिफिकेसनको सम्बन्धमा, पवित्रीकरणको सम्बन्धमा के हेरेका थियौँ गत पछिल्लो पटक अमर ब्रदर?
दुईटा पाटोहरू
हजुर
सँगसँगै त्यसमा हजुर।
हजुर भन्नु त।
त्यही स्यान्टिफिकेसनको दुईवटा पार्टहरू सँगसँगै त्यसमा एउटा त्यो प्रोग्रेसन त्यो इलिमेन्ट हुन्छ भनेर चाहिँ पढाएको थियो।
त्यो इलिमेन्टहरू हुन्छ, जस्तै उदाहरण अरू थप हामीले के हेरेका थियौँ ब्रदर अमर? ल ठिक छ, इलिमेन्ट अफ प्रोग्रेसन हुन्छ, प्रगतिको तत्त्व हुन्छ। उदाहरण भन्नु त, उदाहरणहरू भन्नु त। आज हामीले पढेको विषयहरूमा पनि तपाईँले यही कुरा याद गर्नु है, इलिमेन्ट अफ प्रोग्रेसन है, प्रगतिको एउटा चाहिँ अथवा स्टेजेसहरू हुन्छ, चरणहरू हुन्छ। जस्तै केही उदाहरणहरू भन्नु त, गत हप्ता हामीले यस्तो केही उदाहरणहरू हेरेका थियौँ अमर ब्रदर।
त्यो पवित्र आत्माले भरिँदै जानु त्यस्तो कुराहरू थियो।
पवित्र आत्माले भरिँदै जाने एउटा स्टेजेसहरू हुन्छ। अरू थप सिस्टर रोमी?
त्यो पवित्र आत्माले भरिँदै जाने कुरा भनेको चाहिँ त्यो व्यक्ति विशेष होइन, तर यो चाहिँ पावरको कुरा हो। अनि यो चाहिँ मानव मस्तिष्कमा आउने परिवर्तनहरूद्वारा थाहा गर्न सकिन्छ, तर त्यो चाहिँ नोमिनल क्रिस्चियनहरूले चाहिँ त्यो कुरालाई देख्न महसुस गर्न सक्दैन। तर न्यारोवे जर्नीमा जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ पवित्र आत्माले भरिँदै गइरहेको व्यक्ति को चाहिँ स्वभावमा त्यो कुराहरू देख्न सकिन्छ। अनि पवित्र आत्माले भरिँदै जानको निम्ति चाहिँ हामीले तिनवटा कार्यहरू गर्न सकिन्छ, जुन चाहिँ वचन अध्ययन, प्रार्थना र भाइहरूसँगको सङ्गति गर्न सकिन्छ भन्ने कुरा थियो।
तपाईँहरूलाई धेरै धन्यवाद, धेरै कुराहरू याद गर्नुभएको छ, गुड। यो विशेष गरी इलिमेन्ट अफ प्रोग्रेसन पछि चाहिँ हामीले पेज नम्बर 134 र 35मा के के कुराहरू हेऱ्यौँ कि, जस्तो इलिमेन्ट अफ प्रोग्रेसन प्रगतिको तत्त्व हुन्छ भनेर पेज नम्बर 134 र 35मा के के उदाहरणहरू अथवा के के इभिडेन्सहरू हेऱ्यौँ ब्रदर गोपाल?
यो पहिलो कुरा त अब पहिला सुरुमा अब जस्टिफाइङ टु फेलोसिप बाट नै सुरु हुन्छ। त्यहाँबाट नै जब पिस हुन्छ त्यस पश्चात नै फर्दर कन्सिक्रेसनको स्टेप आइपुग्छौँ भन्ने कुरा त्यहाँबाट हामीले सुरु गरेका थियौँ। अनि त्यो कुराहरू हेरिसके पश्चात अब अनि फुल कन्सिक्रेट हुनेहरूको लागि चाहिँ अब एकदमै त्यो उल्लासका कुराहरू, त्यो कुराहरू नै आउँदछ भन्ने कुराहरू हेरेको थियो। त्यसपछि दुईवटा स्वभावको व्यक्तिहरू एकदमै उल्लसित हुनेहरूले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने कुरा, अनि एकदमै आफू अलिकति ठन्डा मिजाजको हुनेहरूले चाहिँ अब प्रार्थनामा प्रार्थना गरेर परमेश्वरसँग अझै समीप जानुपर्ने कुराहरू, त्यो कुराहरू हामीले हेरेको थियौँ। र अपोस्टल अनि अपोस्टल्सहरूको उदाहरण नै हामीले हेरेको थियौँ, तिनवटा अपोस्टल्सहरूको, प्रेरित पत्रुस अनि याकुब यूहन्नाको कुराहरू, अनि येशू ख्रीष्ट सँगसँगै उनीहरू भएका कुराहरू, किन त भन्दाखेरि उनीहरूसँग त्यो जिल त्यो भएको कारणले गर्दाखेरि भन्ने कुराहरू, अनि त्यो घटनाहरू पनि अब हामीले हेरेको थियौँ यसो उनीहरू सँगसँगै भएको, जस्तै पत्रुसलाई आशिष दिनुभएको कुरा, फेरि त्यही समयमा त्यसको केही समय पश्चात फेरि शैतान त दूर होइजा भनेर भन्नुभएको कुराहरू, अनि त्यसपछि माउन्ट त्यो जुन येशूको रूप परिवर्तन भएको थियो त्यो कुराहरू, र त्यसपछि याइरसको छोरी बिउताइएको घटनाहरूदेखि लिएर गेत्समनीको बगैँचाको कुराहरू, यो सबै कुराहरू चाहिँ हामीले हेरेका थियौँ। अनि यसलाई चाहिँ त्यही जिल, एउटा जेलले नै परमेश्वरसँगको जेलको कुराहरूले गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै मनपर्छ भन्ने कुरा हामीले कन्क्लुजन हेरेको थियौँ त्यो सबै कुराहरूको। अनि त्यस पश्चात चाहिँ अनि साइन्टिफिकेसनको कुरा आएको थियो। साइन्टिफिकेसन चाहिँ साँच्चीकै के हो त भन्दा पनि के होइन भन्ने कुरा हामीले पहिला चाहिँ हेरेका थियौँ। अनि त्यो चाहिँ पहिला ह्युमन पर्फेक्सन होइन, अनि त्यसपछि यसले चाहिँ अनि हाम्रो ब्रेनको क्वालिटी नै बढाइदिने कुरा, त्यस्तो कुरा पनि होइन। अनि त्यसपछि हाम्रो शरीरमा भएको जति पनि त्यो कुराहरू छन् त्यो सबै कुराहरूलाई एकैचोटि स्वाट्टै हटाइदिने कुरा होइन। साइन्टिफिकेसन भने चाहिँ त्यो होइन, जुन चाहिँ गलत तरिकाले बुझिएको छ भन्ने कुरा हेरिसकेपछि चाहिँ साइन्टिफिकेसन के हो भन्ने कुरा चाहिँ ठ्याक्कै त्यसकै अर्को सेन्टेन्सबाट चाहिँ हामीले हेरेका थियौँ। त्यो भनेको चाहिँ भक्तिको विचार भक्तिको चाहिँ विचार हो भन्ने कुरा चाहिँ हामीले हेरेको थियौँ। त्यही भएर यो चाहिँ शारीरिक नभइकन चाहिँ यो चाहिँ शारीरिक कुरा होइन, तर यो चाहिँ विचार, त्यसपछि मनसाय हृदयको कुरा हो भन्ने कुरा चाहिँ अनि तलसम्म हामीले हेरेको थियौँ।
हुन्छ, धन्यवाद गोपाललाई। पेज नम्बर 134 र 135 मा हामीले इलिमेन्ट अफ प्रोग्रेसनको सम्बन्धमा दुईटा कुराहरू हेऱ्यौँ कि। पेज नम्बर 134 मा मैले तपाईँहरूलाई भनेको थिएँ सुरुमै माथिपट्टि led us step by step, त्यसलाई अन्डरलाइन गर्नु होला है। यो सेन्टिफिकेसनको सम्बन्धमा चाहिँ सेन्टिफिकेसनको दुईटा पाटोमा स्टेजेसहरू हुन्छ भन्ने कुरा चाहिँ एउटा के छ, एउटा इभिडेन्स के छ, उदाहरण के छ भन्दाखेरि परमेश्वरको वचनले नै अर्थात् त्यो ज्ञान बुद्धिले नै हामीलाई चाहिँ एउटा फेभर प्रदान गर्छ। त्यही बुद्धि अर्थात् वचन अथवा सन्देशले नै हामीलाई फेरि कन्सेक्रेसनसम्म डोर्याउँछ। बुझ्नुभयो है? एउटा यो भयो। यसमै अझै हामीले फेरि के त कन्सेक्रेसन भइसकेपछि मात्रै पनि पर्याप्त छैन, किन भन्दा परमेश्वरले कन्सेक्रेट भएका मेयर क्यान्डिडेटहरू मात्रै खोज्नुहुन्न, तर त्यसपछि के त परमेश्वरको वचन दिनहुँ खाँदै हुर्कँदै बढ्दै गर्दा हामीलाई फेरि परीक्षाहरूमा लानुहुन्छ। यो आफैमा एउटा स्टेपहरू छ है। एउटा यो कुरा हेरेको थियौँ। अर्को दोस्रो हरफ पेज नम्बर 134 मा के हेरेको थियौँ भन्दाखेरि सुरुमा हामी जस्टिफिकेसन टु फेलोसिपमा आउँछौँ, यसले केही हदसम्म शान्ति ल्याउँछ, तर त्यसले पछि हामीलाई एउटा सेकेन्ड ब्लेसिङ अर्थात् परमेश्वरको प्रतिज्ञाहरूमा पूर्ण भरोसा राख्ने त्यो कन्सेक्रेट चाहिँ के अरे फुल कन्सेक्रेसनमा डोर्याउँछ। त्यसले अझै हामीलाई के त उहाँको अति बहुमूल्य र महान प्रतिज्ञाहरूमा भरोसा गर्दै हाम्रो हृदयहरूमा ठुलो विश्राम ल्याउँछ। त्यो पनि स्टेजेसहरू छ है, त्यसमा पनि चरण देखिन्छ, इलिमेन्ट अफ प्रोग्रेसन देखिन्छ। यो पेज नम्बर 135 को जुन चेलाहरूको कुरा छ नि, त्यो चेलाहरूको उदाहरणबाट हामीले खासमा पास्टर रसेलले के भन्नु खोज्नु भएको जस्तो लाग्छ मलाई विशेष गरी मेरो पर्सेप्सनमा चाहिँ यो चेलाहरूमा एकैचोटि उनीहरू पर्फेक्सनमा गएनन् के। पिटर, जेम्स र जोन यी तिनवटा खाँबा, मण्डलीका खाँबाहरू पनि तिनीहरूको जीवनमा पनि स्याङ्टिफिकेसनले स्टेप बाई स्टेप काम गरेको छ के। एकैचोटि उनीहरू चाहिँ पर्फेक्सन सिद्धतामा गएनन्। न्यारो जर्नीको दौरानमा उनीहरू थुप्रैचोटि लडे, थुप्रैचोटि चाहिँ चुके भनेर एक्सप्लेन गर्न खोजिएको कि खासमा, बुझ्नुभयो?
हजुर।
त्यो यो अब क्यारेक्टरसँग जोडिएर पेज नम्बर 136मा पास्टर रसेलले के भन्नुहुन्छ भन्दाखेरि होइन, खासमा तिनीहरू त्यसरी चुक्नुमा उनीहरूको विल इच्छा चुकेको चाहिँ होइन कि उनीहरूको खासमा भनौँ न एउटा एक हिसाबले शरीर र त्यसका चाहनाहरू चुकेको हो। जसरी येशू ख्रीष्टले प्रार्थनामै गेत्समनीको बगैँचामा भन्नुहुन्छ, शरीर त के अरे शरीर त तयार छ तर आत्मा कमजोर छ, होइन? होइन, आत्मा त तयार छ तर शरीर कमजोर छ, हो होइन?
हजुर।
हो। स्याङ्टिफिकेसनले विशेष गरी पेज नम्बर 136मा स्याङ्टिफिकेसनले हाम्रो दिमाग मस्तिष्कको संरचना नै चेन्ज गर्ने होइन। स्याङ्टिफिकेसन भन्ने कुरा चाहिँ इच्छा मनसायको कुरा हो, त्यो नै परमेश्वरमा समर्पित गर्नु हो अनि हाम्रो हृदयदेखि उहाँलाई भक्ति गरिरहनु हो, निरन्तर डिभोटेड हुनु हो। यसरी स्याङ्टिफिकेसन भनेको चाहिँ कन्सिक्रेसन र डिभोसन अफ the will, यसलाई अन्डरलाइन गर्नु है यो डेफिनेसन। अब पेज नम्बर 136मा अब यो भित्र हृदयको कुराहरूसँग आयो है त, लोयल्टी अफ the hearts, भित्र हृदय, will, emotion, sorry intention, मनसाय चाहिँ कन्सिक्रेट गर्ने अथवा ती इच्छा चाहना मनसायहरूलाई परमेश्वरमा डिभोटेड गर्ने हो भनेर स्याङ्टिफिकेसनको डेफिनेसन भन्यो। स्याङ्टिफिकेसन भनेको यो रहेछ है त। अब कसैले पढिदिनु अर्को हरफ, however heart loyalty to the Lord will mean, प्रभुप्रति हृदयको साँचो पवित्रकरणको अर्थ कसैले पढ्दै
प्रभुप्रति हृदयको साँचो पवित्रीकरणको अर्थ उहाँको सेवामा लगनशीलता हुनेछ। यसको अर्थ अरूलाई शुभ समाचारको घोषणा गर्नु हुनेछ।
अझै?
यसको अर्थ एक अर्कालाई अति पवित्र विश्वासमा बढाउनु हो। यसको अर्थ यो हो कि हामीसँग मौका भएसम्म सबैका लागि भलाइको काम गर्नुपर्दछ, विशेष गरी विश्वासको घरानाका लागि।
अझै?
यसको अर्थ यो हो कि प्रभुको लागि समर्पित हाम्रो जीवनहरू यी विभिन्न तरिकाहरूमा हामीमा आउने प्रत्येक अवसरद्वारा भलाइका लागि दिनहुँ आफ्नो प्राणहरू अर्पण गर्नुपर्दछ।
ठिक छ, योभन्दा अगाडिको अलि माथि लानु त ब्रदर गोपाल, अलिकति माथि लानु त। हो, यहाँदेखि पढ्नु। यद्यपि
यद्यपि प्रभुको हृदयको वफादारिताको अर्थ हाम्रो जीवनको सबै आचरण हो। हाम्रो हृदय भित्री विचार र आशयहरूलाई ईश्वरीय इच्छाको अधीनमा ल्याउने निरन्तर प्रयास हो।
बस, हिब्रू 4:12 पद पढिदिनु।
हिब्रू 4:12।
हिब्रू 4।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र जुनसुकै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जुनलाई हृदयका विचार र मनसायहरू छुट्याउने हुन्छ।
यो वचनमा भने, यो वचनमा, यो पदमा भनिए जस्तो नि परमेश्वरको वचन चाहिँ यति धारिलो हुन्छ कि अब हिब्रू 4:12 है, तपाईँले फेरि कसरी बुझ्नु भएको छ? हिब्रू 4:12 हाड र मासी छुट्याउने यो भन्नु खोजेको के होला सिस्टर रोमी? हाड र मासी छुट्याउने भन्नु खोजेको कुरा के हो?
यो एकदमै गहिरो भनेको।
ल ठिक छ, उहाँको वचनले हाड र मासी कसरी छुट्याउँछ?
अब यहाँनिर त्यही दुई धारे तरबार भनिएको छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अब के भन्ने यसको।
ब्रदर अमर, हिब्रू 4:12 चाहिँ हो उहाँको परमेश्वरको वचन जिउँदो प्रभावशाली र जुनसुकै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ। ल भन्नु त, उहाँको वचनले जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी कति बेला छेड्यो? केही न केही त हुनु पर्यो नि त, त्यसै त लेखेको होइन होला अमर ब्रदर।
खोइ त्यही सत्यताको कुरा नै जस्तो लाग्छ। सत्यताको कुराहरू चाहिँ जे होस् एउटा छुटाउने कुराहरू, सत्यताको कुराहरूलाई चाहिँ छुटाउन सक्ने चाहिँ त्यो एउटा।
ओके ब्रदर गोपाल, उहाँको वचनले चाहिँ जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी कति बेला छेड्यो?
यो त अब
ब्रदर गोपाल?
सबै कुराहरू छोडेर अब उहाँलाई सबै कुराहरू छोडेर उहाँलाई अब एक्सेप्ट गर्छु भनेर त्यो अब जब हामी लाग्छौँ त्यो समयमा नै त्यो सुरुवात भयो जस्तो लाग्छ दाजु।
हजुर, लिटरल्ली कति बेला छोड्यो भन्दाखेरि, छेड्यो भन्दाखेरि उत्पत्ति 2:11 पद पढ्नु त
उत्पत्ति 2:11। पहिलो चाहिँको नाम पिसोन हो। त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ, जहाँ सुन पाइन्छ।
एकछिन है।
अनि
उत्पत्ति 3:11 पढ्नु।
उत्पत्ति 3:11। अनि उहाँले भन्नुभयो, तिमी नाङ्गा छौ भनी कसले तिमीलाई भन्यो? के तिमीले त्यस रुखबाट खायौ जसबाट तिमीले खानु हुँदैन भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ?
सरी है, सरी एकछिन। उत्पत्ति 2:21 पद पढ्नु त।
उत्पत्ति 2:21। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो।
हो, यहाँ परमेश्वरले आदमको यो जति पनि भनेको छ नि, करङहरूबाट एउटा करङ निकाल्नु भयो, परमेश्वर पिता आफै गरेर निकाल्नु भयो र? हजुर, उहाँले बोल्नु कमान्ड गर्नुभयो हो कि त्यो बेलामा उहाँले कमान्ड गर्नुभयो।
वचनद्वारा उहाँले बोल्नु भएको।
अनि थुप्रै अरू उहाँको एजेन्सीहरू छन्, कारक घटकहरू छन्, ती कारक घटक उहाँको पावरको चाहिँ कारक घटकहरू छन्। अब हामीले ठ्याक्कै कसले भनेर भन्न सक्दैनौँ, तर उहाँले त्यो बेलामा कमान्ड गर्नुभयो, वचन बोल्नुभयो कि। अनि त्यो वचनको आधारमा अरू उहाँको कारक घटकहरूले गएर त्यस्तो हाड मासी भित्रभित्र गएर त्यति सजिलो छ एउटा करङ निकाल्न? अहिलेको अपरेसन गर्दा त्यति सजिलो हुन्छ करङ निकाल्न? हाडलाई ट्याक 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 मासी हाड छुट्याउनु पर्छ कि पर्दैन? त्यति बेला छुट्टा हो कि उहाँको वचन, बुझ्नुभयो? यो चाहिँ लिटरल हो है। तर यसले विशेष गरी हामी न्यू क्रिएचरको सम्बन्धमा हाड र मासी जोर्नी जोर्नी भन्यो नि, विशेष गरी जसले प्राण र आत्मालाई, यो प्राण र आत्मालाई यसको अर्थ के हो भन्दाखेरि प्राण भनेको चाहिँ ह्युमन थिङ्किङ एन्ड डिजायर हो, आत्मा भनेको new creature thinking and desire. बुझ्नुभयो? स्पिरिचुअल्ली यो वचनले हामी न्यू क्रिएचरलाई भन्न खोजेको कुरा के हो भन्दा जसले प्राण र आत्मालाई छुट्याउँछ, जसले प्राण भनेको चाहिँ मानवीय सोच र विचार, इच्छा, चाहना, आत्मा भनेको न्यू क्रिएचरको थिङ्किङ र डिजायरहरू हो के, यसले छुट्याउँछ अरे वचनले। बुझ्नुभयो?
हजुर।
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 जसरी पहिला उहाँले भन्नुभएको छ होइन, चाहिँ मानिसले मुख हेरेर विचार गर्नुहुन्न, अनुहार हेरेर विचार गर्नुहुन्न, तर उहाँले हृदयलाई जाँच्नुहुन्छ हो। उहाँले हृदयको हाम्रो इन्टेन्सन, will, इच्छा, चाहना, इन्टेन्सन, मनसायहरू पढ्न सक्नुहुन्छ कि उहाँले। बुझ्नुभयो?
हजुर।
हो। यसरी अब के अरे विशेष गरी स्यान्टिफिकेसनको अर्थ के हो अरे भन्दाखेरि अब यो बाहिरी हाम्रो दिमागको संरचना चेन्ज गर्ने भन्दा पनि हाम्रो हृदयको वफादारितासँग जोडिएको छ। अब हृदयको वफादारिता भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो जीवनको मामिलाहरूलाई दिनहुँ चाहिँ के त सब्जेक्सनमा ल्याउनु, ईश्वरीय इच्छाको सब्जेक्सन, अधीन मुनि ल्याउनु हो। त्यसपछि पढ्दै जानु।
यो नै हाम्रो पहिलो कर्तव्य हो, हाम्रो निरन्तर कर्तव्य हो र हाम्रो कर्तव्यको अन्तिम बिन्दु हो, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता।
एकछिन, यो नै हाम्रो के हो अरे पहिलो कर्तव्य। बुझ्नु हुँदैछ? यो नै विशेष गरी हाम्रो चाहिँ पहिलो फर्स्ट ड्युटी हो अरे कि हाम्रो चाहिँ हृदयको वफादारिता देखाउनुको अर्थ के हो, त्यसको अर्थ के हो अरे भन्दाखेरि हाम्रो जीवनको सबै कन्डक्टहरू, एफेयर्सहरू, आचरणहरूलाई चाहिँ उहाँको दिव्य इच्छाको अधीनमा ल्याउन खोज्ने निरन्तर प्रयास हो। यो नै हाम्रो पहिलो कर्तव्य हो। किन पहिलो कर्तव्य हो? पहिलो कर्तव्य मात्रै होइन, यसको हाम्रो जीवनको निरन्तर कर्तव्य पनि हो अनि कर्तव्यको अन्तिम बिन्दु पनि हो रे के हो। किन हो त भन्दाखेरि पहिलो थेसलोनिकी 4:31 पद पढ्दैनौँ। पहिलो थेसलोनिकी 4:31 पद,
पहिलो थेसलोनिकी 4:3 पद, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस।
पहिलो पत्रुस 1:16 पद पढ्दिनँ।
पहिलो पत्रुस 1:16 पद, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु।
उहाँ पवित्र हुनुहुन्छ, यस कारणले गर्दा उहाँले पनि हामी पवित्र हो भन्नुहुन्छ। हाम्रो पवित्रता नै परमेश्वरको इच्छा हो रे के। यो कारणले गर्दा यो नै हाम्रो पहिलो कर्तव्य पनि हो, हाम्रो दिनहुँ निरन्तर कर्तव्य पनि हो, कर्तव्यको अन्तिम बिन्दु पनि हो। त्यसपछि पढ्दै जानु।
हजुर, परम पवित्रता त्यो मापदण्ड हो खुसी साथ र पूर्ण रूपमा समर्थन गर्न सक्दछ र जेसम्म हामी बाँच्न सक्दछौँ, तर जबसम्म हामी हाम्रो पतित प्रकृतिको कमजोरीहरू अनि संसार र विरोधी बाटोको जेल्ने कुराको अधीनमा छौँ, हामी वास्तवमै र शारीरिक रूपमा त्यो सिद्धता कहिल्यै प्राप्त गर्न सक्दैनौँ।
बास एकछिन, यो साधारण कुरा छ। अमर ब्रदर, यो वाक्यले के भन्नु खोजिरहेको छ? अमर ब्रदर, यो वाक्यले के भन्नु खोजिरहेको छ? अमर ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर।
यो वाक्यले के भन्नु खोजिरहेको छ?
त्यो अब हामी जबसम्म यो संसारमा छौँ, अब यो अनि हाम्रो कमजोरीहरू छ, विभिन्न त्यो अब संसारको विरोधीहरू चेल्ने कुराहरूको अधीनमा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो शारीरिक रूपमा चाहिँ यो सिद्धता चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ छ।
सक्दैनौँ, तर इङ्ग्लिसमा भन्यो नि त, absolute holiness is to be the standard which our minds italic can gladly and fully endorse and live up to. शरीरको हकमा हामी शारीरिक रूपमा त्यो सिद्धतामा कहिले प्राप्त गर्न सक्दैनौँ, कहिले आउन सक्दैनौँ, तर परम पवित्रता चाहिँ त्यो मापदण्ड हुन सक्छ हाम्रो मस्तिष्कहरूले के, शरीरले होइन, माइन्ड्स, इन्टेन्सन, विलले चाहिँ खुसी साथ त्यसलाई समर्थन गर्न सक्छ। त्योसम्म हामी बाँच्न सक्छौँ मस्तिष्कहरूमा। बुझ्नु हुँदैछ?
हजुर।
त्यसपछि अर्को वाक्य पढिदिनु।
तर दिनानुदिन जसै हामी परमेश्वरबाट सिकाइएका हुन्छौँ, जसै हामी उहाँको महिमित चरित्रको पूर्ण ज्ञानमा आइपुग्छौँ र यसको कदरले हाम्रो हृदयलाई अझ बढी भर्दै लैजान्छ, नयाँ मस्तिष्कले चाहे त्यो जेसुकै जस्तोसुकै भए पनि शरीरको कमजोरीहरूमाथि झन झन बढी प्रभाव, शक्ति, सामर्थ्य प्राप्त गर्नेछ र यी कमजोरी।
बस यति यति मात्रै। यो वाक्यले के भन्न खोजिरहेको छ अमर ब्रदर? ब्रदर गोपाल, यो वाक्यले के भन्न खोजिरहेको छ?
तर अब हामी जसै दिनानुदिन परमेश्वरको वचनहरू हामी सिक्दै जाँदैछौँ अनि त्यो कुराले चाहिँ अनि उहाँको अनि यही कुराले चाहिँ जब अनि हामी त्यो ज्ञानमा हामी बढ्दै जान्छौँ अनि त्यो
अलि चर्को बोलिदिनु, नजिक गर, स्पिकरको नजिक गर।
जसै हामी उहाँको वचन, परमेश्वरको वचनलाई हामी सिक्दै जाँदैछौँ अनि त्यो वचनलाई अझै हामी ज्ञानमा बढ्दै जाँदैछौँ र अब त्यही ज्ञान अनुसार लाई चाहिँ हामीले हाम्रो हृदयलाई पनि भर्दै जान्छौँ भने चाहिँ हाम्रो नयाँ मस्तिष्कले चाहिँ शरीरको कमजोरी हरू जति पनि छन् त्यो कुराहरूमा चाहिँ नयाँ मस्तिष्कको प्रभाव चाहिँ बढ्दै जान्छ। अनि त्यसो हुँदाखेरि खेरि चाहिँ त्यही कुराले नै प्रभाव बढी बढी, त्यसको प्रभाव शक्ति बढी बढी हुँदै जान्छ र अनि यी कमजोरीहरू शरीरको कमजोरीहरू फरक फरक हुन्छ।
यो पनि
हजुर।
यी कुराहरूमा पनि स्टेजेसहरू छ कि सेन्क्टिफिकेसन त हो नै होइन, सेन्क्टिफिकेसन भन्ने कुरा चाहिँ पवित्रीकरण हो नै। त्यो पवित्रीकरण पनि स्टेजहरू छ यहाँ भनियो नि त। जसै हामी परमेश्वरबाट सिकाइएका हुन्छौँ। यूहन्ना 6:45 पद पढ्दिनँ त। यूहन्ना 6:45।
6:45 पद, भविष्यवक्ताहरूमा लेखिएको छ, अनि उनीहरू सबै परमेश्वरद्वारा सिकाइएका हुनेछन्।
फेरि एकचोटि पढिदिनु त यूहन्ना 6:45।
यूहन्ना 6:45, भविष्यवक्ताहरूमा लेखिएको छ, अनि उनीहरू सबै परमेश्वरद्वारा सिकाइएका हुनेछन्।
हो, यसरी नै हामी परमेश्वरद्वारा दिनदिनै सिकाइँदै जाँदै गर्दा, एकछिन है, सरी, एकदम डिस्टर्बेन्स भइरहेको छ। हो, यसरी नै हामी यूहन्ना 6:45 लेखिए अनुसार परमेश्वरद्वारा दिनहुँ सिकाइँदै जाँदाखेरि चाहिँ उहाँको चरित्रले हाम्रो हृदयहरू दिनहुँ भर्दै जान्छ। अनि क्रमशः के त यो नयाँ मस्तिष्कले चाहिँ शरीरको कमजोरीहरूमाथि पनि प्रभाव, शक्ति, सामर्थ्य अर्थात् सब्जेक्टसम्म ल्याउन सक्छ है। बुझ्नुभयो? यद्यपि यी शरीरका कमजोरीहरू चाहिँ विभिन्न सदस्यहरूमा फरक फरक हुन्छन् अरे। बुझ्दै हुनुहुन्छ? साधारण कुरा छ है। अब अर्को हरफ पढिदिनु।
प्रभुप्रति हृदयको साँचो पवित्रीकरणको अर्थ उहाँको सेवामा लगनशीलता हुनेछ। यसको अर्थ
एकछिन है, यो एकछिन है। अब यो हर्ट लोयल्टीको कुराहरू आयो होइन, हर्ट लोयल्टीको कुराहरू आयो। अब हृदयको कुराहरू, हृदयको वफादारी त नै सेन्क्टिफिकेसन हो भने हृदयको साँचो पवित्रीकरणको अर्थ चाहिँ के के रहेछ? तपाईँले यहाँ 1 2 3 भनेर लेख्नु है। हृदयको साँचो पवित्रीकरणको अर्थहरू के के रहेछ? 1 नम्बर, उहाँको सेवामा लगनशीलता एक। त्यसपछि
हजुर,
यसको अर्थ
सुसमाचारको घोषणा गर्नु,
अरूलाई सुसमाचारको घोषणा गर्न तदारुक रहनु 2। त्यसपछि
अति पवित्र विश्वासमा बढाउनु एक अर्कालाई,
एक अर्कालाई अति पवित्र विश्वासमा बढाउने मन, इच्छा, चाहना हुनु। यहूदा 1:20 पढिदिनु। यहूदा 20 पद।
तर प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर।
हामी आफै आफै व्यक्तिगत मात्रै होइन, अरू ब्रेदनहरूलाई पनि त्यसरी नै अति पवित्र विश्वासमा बढाउँदै लैजानु। 3 नम्बर। त्यसपछि यसको अर्थ यो हो कि
हामीलाई मौका भएसम्म सबैका लागि भलाइको काम गर्नु।
अलि अलि चर्को बोलिदिनु त।
हामीलाई मौका भएसम्म सबैलाई भलाइको काम गर्नु,
विशेष गरी
विशेष गरी विश्वासको घरानाको लागि।
4 नम्बर, यो चाहिँ 4 नम्बर, गलाती 6:10 पद पढिदिनु।
गलाती 6:10। यसै कारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइको काम गरौँ, विशेष गरेर विश्वासका घरानाकाहरूका लागि गरौँ।
यो चाहिँ 4 नम्बर। त्यसपछि यसको अर्थ?
हजुर, यसको अर्थ प्रभुको लागि समर्पित हाम्रो जीवनहरू र विभिन्न तरिकाहरूमा हामीलाई आउने प्रत्येक अवसरहरूद्वारा भाइहरूका लागि दिनहुँ आफ्नो प्राण अर्पण गर्नु।
पहिले हुन्न 3:16 पद पढिदिनु त।
पहिलो यूहन्ना 3:16, उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम जान्दछौँ अनि हामीले चाहिँ भाइहरूका निम्ति आफ्नो प्राणहरू अर्पण गर्नुपर्छ।
ल अझै त्यसपछि पढ्दै जानु। यसको अर्थ
हजुर, यसको अर्थ प्रभुको लागि, भाइहरूको लागि, हाम्रो परिवारको लागि र सहानुभूतिपूर्वक मानव जातिको संसारको लागि हाम्रो प्रेमले अनुग्रह, ज्ञान अनि ईश्वरीय वचन र उदाहरणको आज्ञाकारितामा बढ्दै जाँदा हाम्रो हृदयहरू भरिनेछ।
यो चाहिँ एफ 6 नम्बर। ल अब हेर्नु त, प्रभुप्रतिको हृदयको साँचो पवित्रीकरणको अर्थ के के रहेछ? प्रभुप्रति हृदयको साँचो पवित्रीकरण किन यस्तो भनियो त? True sanctification of the heart किन आयो कुरा ब्रदर गोपाल?
सान्टिफिकेसन भनेको चाहिँ अब यो
हजुर
सान्टिफिकेसन भनेको चाहिँ शरीरको कुरा नभइकन हृदयको भक्ति हो। त्यो भएको कारणले गर्दा।
हो, पेज नम्बर 136बाटै यो 136बाटै जोडिएको कुरा हो कि। पेज नम्बर 136को फर्स्ट लाइनमा उहाँले भन्नुभयो sanctification does not mean human perfection, it does not change the quality or order of our brains, it is a consecration or devotion of the will. लास्टमा it is loyalty of our hearts. Second paragraph heart loyal to the Lord, होइन? यो नै ट्रु सेङ्क्टिफिकेसन हो। ट्रु सेङ्क्टिफिकेसन, हृदयको ट्रु सेङ्क्टिफिकेसन भन्ने कुरा चाहिँ अब हेर्नु यहाँ 6वटा कुराहरू छ। के के अर्थ रहेछ तपाईँहरूले पालै पालो भन्नु। एक नम्बर के अर्थ रहेछ?
उहाँको सेवामा लगनशीलता,
उहाँको सेवामा लगनशीलता। दुई नम्बर
त्यही हो सुसमाचारको घोषणा,
सुसमाचारको घोषणा गर्ने चाहना हुनु, मौका बेला भएसम्म सुसमाचारको घोषणा गर्नु, उत्प्रेरित रहनु। दुई नम्बर। तिन नम्बर
एक अर्कालाई अति पवित्र विश्वासमा बढाउनु,
अर्कालाई पवित्र अति पवित्र विषयमा बढाउन इच्छुक हुनु। तिन नम्बर। चार नम्बर,
त्यही सबैको लागि भलाइको काम गर्नु, विशेष गरी विश्वासको घरानाका लागि।
पाँच नम्बर
आफ्नो भाइहरूका लागि चाहिँ आफ्नो प्राण अर्पण गर्नु।
पहिलो यूहन्ना 3:16 अनुसार पाँच नम्बर। छ नम्बर
छ नम्बर चाहिँ अब प्रभुको लागि, भाइहरूको लागि, परिवार, त्यसपछि वर्ल्ड अफ म्यानकाइन्ड, त्यो चाहिँ बिस्तारै प्रभुको अनुग्रह, बुद्धि र उहाँको आज्ञाकारितामा उनीहरू प्रतिको प्रेम बढाउँदै लानु।
चाहिँ भाइहरू मात्रै होइन तर सिम्प्याथेटिकल्ली संसारका अरू मानव जातिहरू पनि प्रति पनि हाम्रो प्रेम वास्ता फिक्री होइन बढाउँदै लैजानु। यो सबै चाहिँ के हो रे? प्रभुप्रति हृदयको साँचो पवित्रीकरणको अर्थहरू हुनु हो।
हजुर।
तपाईँहरूले व्याख्या अलिक अनौठो लागेन? प्रभुप्रति हृदयको कुरा, हृदयको भित्रको कुरामा फेरि अरूलाई बाहिरी देखिने कुराहरू अर्थ भनिरहेछ। प्रभुप्रति हृदयको साँचो पवित्रीकरणको अर्थ त भित्री हृदयको कुराहरू हुनपर्छ। हृदयमा चाहिँ त्यस्तो अरूप्रति नराम्रो कुभावनाहरू नराख्नु होइन, हृदय एकदम सफा राख्नु, हृदयमा चाहिँ आफूलाई पावलले भने जस्तो एकदमै उच्च नठान्नु, त्यस्तो कुराहरू आउनुपर्ने होइन र?
व्याख्या मिल्यो? हृदयको साँचो पवित्रीकरणको अर्थ छ। व्याख्या अर्थहरू हेर्नु त, अरू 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 देखिने प्रकट गर्ने कुराहरू मिल्यो व्याख्या? ब्रदर गोपाल मिल्यो?
किनकि यो अब हृदयमा जे कुरा हुन्छ त्यही कुरा बाहिर देखिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि।
हो, तपाईँले भनेको ठिकै हो, तर यो उहाँले लेखिएको कन्टेक्स्चुअल स्टडी गर्ने हो भने चाहिँ सेकेन्ड पेज नम्बर 136 को सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनमा इङ्ग्लिसमा के लेखेको छ पढ्नु त?
However, heart loyalty to the Lord will mean continual effort to bring all the conduct of our lives.
Bus, all the conduct of our life. यहाँ पेज नम्बर 137 मा अहिले हामीले अर्थहरू हेरेछौँ नि, त्यो सबै हाम्रो जीवनको मामिला आचरणहरूसँग सम्बन्धित कुरा हो के। हाम्रो हृदयलाई मात्रै होइन, तर हाम्रो जीवनका मामिला आचरण, अरूप्रति गरिने आचरणहरू पनि उहाँको दिव्य इच्छाको, ईश्वरीय इच्छाको अधीनमा ल्याउन खोज्नु निरन्तर प्रयास हो। बुझ्नुभयो? Most most important. अबको वाक्य एकदमै इम्पोर्टेन्ट छ है। नेभरदलेस इङ्ग्लिसमा पढिदिनु त पहिला,
Nevertheless, all these exercising of our energies for others are merely so many ways in which, by the Lord's providences, our own sanctification may be accomplished.
यसलाई अन्डरलाइन गर्नु है। यसलाई अन्डरलाइन गर्नु होला। अब नेपालीमा पढ्नु त, जे होस्
जे होस्, अरूका लागि हाम्रो ऊर्जा शक्तिका यी सबै अभ्यासहरू केवल धेरै तरिकाहरूमध्येका केही हुन् जेमा प्रभुको प्रावधानहरूद्वारा हाम्रो आफ्नै पवित्रीकरण पुरा गर्न सकिन्छ।
यसलाई अन्डरलाइन गर्नु है तपाईँले, मैले भनिरहेको छु। ल यो वाक्यले के भन्नु खोजिरहेको छ ब्रदर गोपाल?
हामीले जुन हाम्रो ऊर्जा शक्तिहरू सबै कुराहरू चाहिँ अभ्यासहरू चाहिँ अरू धेरै तरिकाहरू मध्ये यो जति पनि कुराहरू छन् त्यो चाहिँ अभ्यासहरू चाहिँ धेरै तरिकाहरूमध्येको केही मात्र हो। अनि यही कुराले तर अनि प्रभुको हाम्रो ऊर्जा शक्तिको सबै अभ्यासहरू केवल धेरै तरिकाहरूमध्येका केही हुन् जेमा प्रभुको प्रावधान।
ब्रदर गोपालले भन्नुभयो जस्तै सेन्टिफिकेसनको विभिन्न माध्यमहरू हुन्छन्। सेन्टिफिकेसन भनेको be filled with the spirit, उहाँको आत्माले भरिँदै जानु हो। उहाँको आत्माले भरिँदै जाने सेन्टिफाइड हुने थुप्रै तरिकाहरू छन्। हामीले गत हप्ता पढ्यौँ तिनवटा तरिकाहरू होइन, के के हो रे सिस्टर रमी?
निरन्तर वचन अध्ययन, प्रार्थना अनि भाइहरूसँगको सङ्गति।
यो माध्यम बाहेक चाहिँ अर्को माध्यम के पनि हो रे भन्दाखेरि हेर्नु है, सेन्टिफिकेसनको अर्को माध्यम चाहिँ के हो भन्दाखेरि प्रभुप्रतिको हृदयको साँचो हृदयको हर्ट लोयल्टीको कुरा हो। त्यो हर्ट लोयल्टीमा यसको अर्थ फेरि के हुन्छ भन्दाखेरि उहाँको सेवामा लगनशीलता, उहाँको चाहिँ सुसमाचार घोषणा गर्ने होइन, अरूलाई पवित्र विश्वासमा बढाउँदै लाने, मौका भएसम्म विशेष गरी विश्वास घरानालाई पनि भलाइको काम गर्ने, अरूहरूको लागि पनि हामीले जति आफ्नो ऊर्जा शक्तिहरू खर्च गर्दै जान्छौँ, यी अभ्यासहरूमा हाम्रो आफ्नै पवित्रीकरण पनि पुरा हुँदै जान्छ। हामी आफै आफै पवित्रीकरण हुँदै जान्छौँ अरे के। यो एउटा माध्यम हो। फेरि 4 नम्बर थपियो है माध्यम, बुझ्नुभयो?
हजुर।
अरूको लेखामा गरिएको ऊर्जा शक्ति, खर्च गरिएको ऊर्जा शक्तिले हाम्रो आफ्नै पवित्रीकरण पनि गर्दै लैजान्छ, बुझ्नुभयो?
4 नम्बर माध्यम। अब अर्को लाइन पढ्नु। जसरी
हजुर। जसरी फलामले फलामलाई धारिलो बनाउँदछ, त्यसै गरी अरूका लागि खर्च गरिएको हाम्रो ऊर्जाले आफैलाई नै आशीर्वाद दिन्छ।
जसरी फलामले फलामलाई नै धारिलो बनाउँछ। फलाम धारिलो बनाउनु पर्यो भने फलाम नै चाहिन्छ, होइन? अरू चिजले फलामलाई धारिलो बनाउन सक्दैन। त्यसरी नै हामीले अरूको निम्ति खर्च गरेको ऊर्जाले हामीलाई नै आशिष ल्याउँछ, हाम्रो नै पवित्रीकरण गर्छ। त्यसपछि थप रूपमा
हजुर। थप रूपमा जब हामी हाम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने भव्य व्यवस्थामा झन् झन् नजिक आउँदछौँ, विशेष गरी विश्वासको घरानाप्रति, तैपनि यी सबैको मुख्य स्रोत भने हाम्रो सृष्टिकर्ता र उद्धारकप्रतिको हाम्रो सर्वोच्च प्रेम नै हुनुपर्दछ र उहाँलाई खुसी पार्ने कुरा नै इच्छ्याउनु।
यो वाक्यले उछ्याउनु र गर्नु हो, होइन? यो वाक्यले के भन्न खोज्यो अमर ब्रदर? अमर ब्रदर, यो वाक्यले के भन्न खोज्यो? अमर ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर।
यो वाक्यले के भन्नु खोजिरहेछ?
त्यही हामीले चाहिँ छिमेकीहरूलाई प्रेम गर्नुपर्छ। त्यही अब हाम्रो सबैभन्दा मुख्य कुरा भनेकै सर्वोच्च प्रेम नै हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ।
ब्रदर गोपाल।
अब जति पनि हामीले आफ्नो छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्ने कुराहरू गर्छौँ र विशेष गरी अझ आफ्नो घरानाप्रति हामीले प्रेम गर्ने गर्छौँ, यी सबै कुराको स्रोत भनेको चाहिँ अब परमेश्वर र अनि उहाँद्वारा नै उहाँको नै प्रेमद्वारा चाहिँ गरिएको हुनुपर्छ भन्ने कुरा हो। मुख्य चाहिँ जे होस् प्रेम नै हुनुपर्छ, परमेश्वरप्रतिको प्रेम।
हाम्रो हृदयको चाहिँ साँचो पवित्रताको अर्थ चाहिँ हामी आफै आफैलाई मात्रै होइन, अरू व्यक्तिहरू, संसारका मानव जातिहरू, शत्रुहरूलाई समेत प्रेम गर येशू ख्रीष्टले भन्न सिकाउनु भएको छ, होइन? आफ्ना शत्रुहरूलाई प्रेम गर, विशेष गरी विश्वासको घरानाहरू त परि नै गयो, यिनीहरूप्रति हामी जति प्रेम देखाउँदै जान्छौँ, होइन, उनीहरूलाई जति हामी प्रेम प्रस्तुत गर्दै प्रकट गर्दै जान्छौँ, होइन, त्यति नै हाम्रो पवित्रीकरण पनि हुँदै जान्छ के। तर यसको अर्थ के हो भन्दाखेरि त्यो प्रेम भनेको चाहिँ हाम्रो सृष्टिकर्ता र उद्धारक प्रतिको जुन सर्वोच्च प्रेम छ, त्यही प्रेमले नै हामीले उनीहरूलाई प्रेम गर्न सिक्नुपर्छ। एउटा सांसारिक दृष्टिकोणबाट गरिने प्रेम होइन। यसरी हाम्रो छिमेकीहरूलाई पनि त्यसरी हामीले चाहिँ उहाँले हामीप्रति गर्नुभएको प्रेमले नै प्रेम गर्न सिक्दै गयो भने त्यो नै उहाँलाई खुसी पार्ने कुरा हो, उहाँले इच्छाउनु भएको कुरा हो। बुझ्नुभयो?
हजुर।
ल, आज हामीले पेज नम्बर 1 दुईटा पेज हेऱ्यौँ, होइन? के बुझ्नुभयो त? पेज नम्बर 136 र 137 मा तपाईँहरूले के बुझ्नुभयो त स्याङ्टिफिकेसनको बारेमा? ल भन्नु त ब्रदर अमर।
Amar brother, page number 136 र 137 मा आज हामीले पढेको स्याङ्क्टिफिकेसन सम्बन्धमा तपाईँहरूले के बुझ्नुभयो? अमर ब्रदर, अरूले सोच्दै गर्नु है। ब्रदर अमर, अमर ब्रदर, आज हामीले पढेको कुराको रिक्याप गरौँ के। ल, आज हामीले पढेको कुरामा तपाईँले के के बुझ्नु, रिक्याप गरौँ।
त्यही अब हृदयको साँचो पवित्रीकरणको त्यो
हजुर,
को चाहिँ पाँचवटा त्यो पाँच छवटा त्यसमा त्यो भित्र रहेको चरणहरू पनि हेऱ्यौँ।
ल के के रहेछ छवटा सरसर्ती भन्नु त छोटोमा।
त्यसमा चाहिँ त्यही उहाँको सेवामा लगनशीलता हुने अथवा देखाउने कुराहरू एउटा, अनि पहिलो, अनि त्यसपछि सुसमाचारको घोषणाहरू गर्नुपर्ने, अनि त्यसपछि एकअर्कालाई पवित्र विश्वासमा बढाउनु पर्ने कुराहरू, अनि त्यसपछि त्यही सबैको लागि भलाइको कामहरू गर्नुपर्ने, विशेष गरी यही विश्वासको घरानाको लागि।
हजुर, अनि
त्यसपछि पाँचमा चाहिँ अब उहाँको लागि त्यही प्राणहरू अर्पण गर्नुपर्दछ।
तपाईँहरूले ख्याल गर्नु, स्टेप्सहरू यहीँ छ के।
अनि
ब्रदर अमरले भन्नु भएकोहरू आफैमा स्टेप्सहरू हो के। पेज नम्बर 136 देखि हामीले पढ्दै गयौँ नि त, यो हाम्रो इच्छा चाहनाको डिभोसन हो, कन्सेक्रेसन हो, त्यहाँ हामीसँग सम्बन्धित हो, व्यक्तिगत। त्यसपछि त्यो बढ्दै गएर हाम्रो कन्डक्टहरू, हाम्रो जीवनको चाहिँ कन्डक्टहरू पनि अधीनमा आउनुपर्छ। अनि त्यसपछि अरूको कुराहरू आयो, पेज नम्बर 137, अरूको कुरा होइन, अरूलाई चाहिँ वचन सुनाउने, सुसमाचार घोषणा गर्ने, अरूलाई अति पवित्र विश्वासमा बढाउँदै लाने, विश्वासको घरानालाई। त्यति मात्र होइन, चाहिँ अरू मानव जातिका अरूहरूलाई पनि ख्याल गर्ने, यो आफैमा स्टेप्सहरू हो नि, होइन र?
हजुर।
ब्रदर गोपाल, आफैमा चरणहरू हो नि, होइन?
हो।
अब आज हामीले पढेको कुराको समरी अबको लाइनमा छ है, अबको लाइन पढिदिनु।
यसकारण हाम्रो पवित्रीकरण मुख्यतया परमेश्वरप्रति हुनुपर्दछ र पहिले हाम्रो आफ्नै हृदय र इच्छाहरूलाई प्रभाव पार्नुपर्दछ र परमेश्वरप्रतिको यस्तो भक्तिको परिणाम स्वरूप भाइहरू र सबै मानिसहरूको हितमा पनि अभ्यासित भएको हुनुपर्दछ।
लाइनले के भन्नु खोजेको ब्रदर गोपाल?
हजुर। यो अब सबैभन्दा
यो समरीले के भन्नु, यो लाइनले, यो समरी लाइनले के भन्नु खोजिरहेको छ?
पवित्रीकरण अब मुख्यतया चाहिँ अब पहिलो भनेको चाहिँ परमेश्वरप्रति नै हुनुपर्ने कुरा हो। अनि र त्यो हुनुपर्ने कुरा र आफ्नै आफ्नै हृदय र आफ्नै इच्छाहरूलाई प्रभाव पार्ने कुरा हो पहिलो। अनि त्यही त्यसपछि चाहिँ अनि त्यसको परिणामले चाहिँ नि परिणामस्वरूप चाहिँ अब त्यस पश्चात चाहिँ हामीले भाइहरू मानिसहरूको हितमा पनि अनि त्यही कुरा चाहिँ अभ्यासित गर्नुपर्दछ।
हो, यी हामीले गत बुधबार र आज पढेको कुराहरूमा सेन्क्टिफिकेसनको दुईटा पाटो कन्सेक्रेसन र एनोइन्ट मात्रै होइन, तर त्यसमा इलिमेन्ट अफ प्रोग्रेसन पनि हुन्छ भन्ने कुराहरू तपाईँहरूले व्याख्या बुझ्नुभयो? अब
हजुर, बुझिरहेको छौँ दाइ।
बुझ्नुभयो नि होइन?
हजुर दाइ।
अब त्यसपछिको तलको अर्को सब हेडिङ पढिदिनु।
सत्यताद्वारा पवित्रीकरण भएको।
स्याङ्क्टिफाइड थ्रु the truth. त्यहाँ तपाईँले बुकमा लेख्नु होला, यूहन्ना 17:17 बुकमा लेख्नु होला है। अब यूहन्ना 17:17 पढ्नु त कसैले? यूहन्ना 17:17 पढिदिनु।
यूहन्ना 17:17, तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो।
हामीले अघिल्लो हप्ता पनि पढेका छौँ, आजसम्म त पवित्रीकरणको चारवटा माध्यमहरू पायौँ। त्यो माध्यमहरूमा सबैभन्दा मुख्य प्रमुख भनेको उहाँको सत्यता र वचन नै हो। कसरी उहाँको सत्यता र वचन चाहिँ द्वारा हामी पवित्रीकरण हुन सक्छौँ, अर्थात् उहाँको वचन, सत्यता, मेसेज, सन्देश पवित्रीकरणको माध्यम कसरी हुन सक्छ भन्ने कुरा चाहिँ अब हामीले यो प्याराग्राफको तल व्याख्याहरूमा पढ्छौँ। हामीले आउँदो हप्ता यसको बारेमा अध्ययन गर्नेछौँ। तपाईँहरूले आउँदो हप्ता पेज नम्बर 140 को इमोसन not सेन्क्टिफिकेसन भन्दा माथिको फर्स्ट प्याराग्राफसम्म पढेर आउनु होला है। बुझ्नुभयो?
हजुर।
पेज नम्बर कति भने मैले?
140 भन्नुभयो।
140 को फर्स्ट प्याराग्राफ। यो पेजहरूमा के को बारेमा व्याख्या गरिएछ त?
सत्यताद्वारा पवित्रीकरण भएको कुरा।
हजुर,
सत्यताद्वारा पवित्रीकरण भएको।
हजुर, पवित्रीकरणको प्रमुख माध्यम सत्यता कसरी हुन्छ भन्ने कुरा यो पेजहरूमा व्याख्या गरिएछ। अब इलिमेन्ट अफ प्रोग्रेसन भन्ने सिद्धि है,
हजुर।
बुझ्नुभयो?
हजुर।
ल, परमेश्वरले आजको वचन पढाइमा उहाँले नै आशिष थपिदिनु भएको होस्। तपाईँहरूलाई केही डाउट छ भने हामीले तपाईँहरूले अन्तिममा सोध्न सक्नुहुन्छ है। हाम्रो हार्भेस्ट एक्टिभिटिज र पर्सनल, तपाईँको पर्सनल स्टडी कता कता पुगिरहेको छ, एकछिन है त। ब्रदर गोपालको भोल्युम स्टडी कता पुगेको छ? एकैछिन।
मेरो त्यही 560 नै हो दादा।
ओके, यता ब्रदर अमरको?
मेरो 31।
सिस्टर रोमीको?
त्यो 2 को 9।
सिस्टर रोमीको कहाँ पुगिरहेछ भोल्युम स्टडी? हामी धन्यवाद दिन्छौँ जसरी तपाईँले आफ्नो एकलौटे पुत्र हाम्रो ऱ्यान्सम सेक्रिफाइसको निम्ति मानव शरीरमा पठाउनु भयो। हामी धन्यवाद दिन्छौँ विशेष गरी जसरी